मेरो सोच के थियो भने अझ यो पोर्टेबल अघि भने नि, गाउँ गाउँमा गएर एउटा झोलामा यो टक्कै सबै हाल्ने, हालेर लगेर चाहिँ गाउँ गाउँको कुरा सुन्ने भन्ने मेरो प्लान थियो कि खासमा। यस्तो यस्तो स्ट्यान्ड चाहिँ मसँग छ कि, किनभने यो चाहिँ बोकेर जहाँ पनि लान मिल्ने गरी सोच बनाएको थिएँ कि खास पहिला मैले, त्यही भएर त्यो सोचेको थिएँ कि, तर यो भइरहेको छैन सोचे जस्तो चाहिँ। सो अब सुरु गरौँ।
हुन्छ हुन्छ, ओके।
हस् हुन्छ। ल सबैलाई नमस्कार। आजको यो पडकास्टको अर्को एपिसोडमा चाहिँ दुईजना शैक्षिक हस्तीहरूलाई मैले निम्ति आएको छु। खासमा प्रधानाध्यापक दुईजनै हुनुहुन्छ। नमुना माध्यमिक विद्यालय छ एउटा सङ्खुवासभाको, मनोकामना रत्न अम्बिका माध्यमिक विद्यालय छ। त्यसै गरेर आदर्श मावि रङ्गेली मोरङमा चाहिँ कार्यरत त्यहाँका हेड सर हुनुहुन्छ विश्वसिंह मेवाङ सर। अनि अगाडि मैले भनेको थिएँ मनोकामना रत्न अम्बिका माविका हेड सर कुबेर सर हुनुहुन्छ, कुबेर भेटुवा। अहिले चाहिँ माहौल कस्तो छ भने ठ्याक्कै एसईको नतिजा पनि आयो अनि नतिजाको विश्लेषणदेखि लिएर चर्चा परिचर्चा पनि छ। नतिजाको कुरा पनि गर्छौँ हामी, त्यस पछाडि शैक्षिक अवस्था कसरी सुधार्न सकिन्छ भन्ने उहाँहरूको राय, अनुभव लगायतका कुराहरू पनि सुन्छौँ खासमा। सो दुवैजनालाई एकदम स्वागत छ।
ल हजुर नमस्कार।
हस्, धन्यवाद।
के अरे धेरैले भनेको कुरा चाहिँ नि विश्वर सिंह सरबाट कुरा सुरु गर्छु है त। तपाईँ नि जस्तो चिचिलाको मान्छे हो नि त, अनि किन मधेस गएको हो, त्यहाँ चाहिँ यस्तो राम्रो मास्टर होइन, मावि मास्टर, त्यो पनि इङ्ग्लिस मास्टर, गाउँमा पढाउन छोडेर किन चाहिँ तराई गयो भन्छन् क्या?
हो। अब म तराईमा हाम फालेर गएको होइन, गाउँमा नपढाएको पनि होइन। मैले ब्याचलर सकेपछि गाउँमा पढाउन सुरु गरेँ अनि मास्टर पनि सकेँ। गाउँमै 10 वर्ष जम्मा पढाएँ, त्यो पनि निजी स्रोतको शिक्षकको रूपमा।
ए
त्यो चान्चुने योगदान होइन कि मान्छेले 1 वर्ष पढाउला, 2 वर्ष पढाउला, निजी स्रोतको मास्टर गरेको मान्छे अङ्ग्रेजीमा फर्स्ट डिभिजन त्यो बेलाको है, अहिले त गणना छैन फर्स्ट डिभिजन के होइन। 10 वर्ष निजी स्रोतको शिक्षक भएर गाउँको स्कुल पढाएँ मैले। त्यसैले गर्दाखेरि गाउँ छोडेर भागो भन्ने अर्थ चाहिँ त्यति सान्दर्भिक नहोला होइन। अब नेपाल सरकारको स्थायी जागिर खाने सवालमा जागिरमै भिड्दाखेरि नाम निस्कियो। सरकारले जहाँ गएर जागिर खा भन्यो त्यहीँ खान बाध्य हुनु पर्यो। अब फर्केर गाउँमा आउनको लागि मैले पढाएको स्कुलमा अथवा मेरै गाविस त्यो बेलाको अहिले गाउँपालिकामा मैले जागिर खानको लागि दरबन्दी नै छैन।
ए
दरबन्दी भए त फर्केर आउँला खाली भएको बेला होइन,
मावि त एउटा दरबन्दी पनि छैन है चिचिलामा।
छैन। अनि यसो भएपछि यो बाध्यताले गर्दा मैले गाउँ छोड्नु पर्यो।
ए
अब त्यो बेला फेरि अब कुबेर सर हामी एउटै आयोगमा पछिल्लो टाइममा हामीले जागिर खाएको हो। कुबेर सरहरूले मलाई खेदाएको हो क्या उहाँहरूले। कसरी लखेटेको भने
सरी है त्यसको लागि।
6 जनाले अङ्ग्रेजीमा नाम निकालिएछ
ए एकै लटमा भनेको ब्याज, एउटै ब्याज भनौँ न।
एकै लटमा सङ्खुवासभाको। हाम्रो प्रदेश त्यो बेला चाहिँ अहिले चाहिँ प्रदेश भनिन्छ, त्यो बेला विकास क्षेत्र, पूर्वाञ्चल विकास क्षेत्रमा 16वटा जिल्लाको एउटै विज्ञापन हुन्थ्यो। अनि सङ्खुवासभा जिल्लामा जागिर खानलाई 3टा मात्रै कोटा रहेछ, नाम निकालियो 6 जना।
ए
अनि कसलाई चाहिँ पहिला सङ्खुवासभामा राख्ने भन्दाखेरि चाहिँ जसले त्यहाँ पढाइराखेको छ, जो अगाडि सिनियर छ, रोल नम्बर पनि हुन्छ क्या त्यहाँनिर। म चाहिँ फेरि अलिक कमजोर मान्छे, अलिक पछाडि रोल नम्बर, खुल्ला त खुल्लैमा थियो है फेरि हाम्रो कोटा सोटा थिएन है। अनि कुबेर सर फर्स्टमा निकाल्ने उहाँ, म लास्टमा, अनि बिचको साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले सिनियरिटीको हिसाबले सङ्खुवासभा रोजेपछि हामी 3 जना चाहिँ सङ्खुवासभा जिल्लाबाट बाहिर जानु पर्यो। त्यसो भएपछि मैले अब यो गाउँ छोड्न बाध्य परेको थियो।
ए ए ए त्यो पहाडको मान्छेलाई चाहिँ तराईमा प्रशासक भएर स्कुल चलाउन कस्तो हुँदो रहेछ?
एकचोटि त अब त्यो मङ्गल ग्रहमा गए जस्तो हो, त्यहाँ सेटल हुन कति टाइम लाग्ला होइन।
ए अँ
त्यहाँको वातावरणसँग, त्यहाँको मुख्य कुरो चाहिँ अब म प्योर पहाडको मान्छे, त्यसमा पनि जनजाति, त्यसमा पनि जनजातिकै वातावरणमा, भूगोलमा, परिवेशमा हुर्केको मान्छे एकैचोटि मधेस पनि प्योर मधेसमै पुग्यो भनेपछि चाहिँ यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तै भयो। त्यो पनि इन्डियाको बोर्डरमै, जहाँ मैले स्कुल पढाउँछु त्यहाँबाट चाहिँ मैले अलिक मजाले ढुङ्गा हान्यो भने ठ्याक्कै इन्डियामा पुग्छ।
ए है।
त्यस्तो ठाउँमा पुग्दाखेरि चाहिँ अब त्यहाँ एडजस्ट हुनलाई अलिक टाइम चाहिँ लाग्यो। तर एउटा प्लस पोइन्ट चाहिँ के भयो भने त्यहाँनिर चाहिँ अब त्यो मधेस आन्दोलन भइरहेको थियो म जाँदाखेरि। मधेस आन्दोलनमा अहिले मैले ढाका टोपी लगाइरहेको छु नि, त्यहाँ जाँदै नै मलाई के भने यो ढाका टोपी चाहिँ फुकालेर जानु, शिक्षा कार्यालयमा पनि त्यो भनेको थियो, हाजिर हुनु दिएनन् भने फर्केर आउनु, एक थोक गर्नुला भनेको थिएँ।
ए
तर के भयो भने त्यहाँ पुग्दाखेरि चाहिँ त्यो मधेस आन्दोलनमा पनि जनजातिहरूले हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक हुँदो रहेछ। त्यो मधेसमा, मधेसकै आन्दोलनमा पनि पहाडबाट आएको मान्छेमा त्यसमा पनि जनजातिहरूलाई हेर्ने दृष्टिकोण अलिक नरम हुँदो रहेछ, सफ्ट। मलाई हाजिर गर्न दिए, बसियो। तर एडजस्ट हुन मलाई लगभग झन्डै 4-5 वर्षै लाग्यो त्यहाँनिर, निकै गाह्रै नै भयो। मुख्य कुरा भाषाको, मैथिली बाहेक कोही नबोल्ने विद्यार्थी, केही हिन्दी पनि नबुझ्ने खालका, मैथिली मात्रै। म हिन्दी पनि नबुझ्ने मान्छे, मैथिली झन् कहाँदेखि बुझ्नु। अनि त्यहाँको कल्चर, त्यहाँको संस्कार अनि जातीयतासँग घोलमेल हुनलाई अलिकति टाइम लाग्यो। अब अहिले चाहिँ म लगभग रैथाने भइसकेँ त्यहाँको।
कति वर्ष भयो त्यहाँ जानुभएको?
10 वर्ष।
ए ए ए त्यो बेलाको त्यो स्कुल चाहिँ चेन्ज गर्नुभयो कि त्यही स्कुल हो?
अहिले चाहिँ चेन्ज भयो, 2 वर्ष भयो।
2 वर्ष भयो।
अब 8 वर्ष एउटै स्कुलमा पढाएँ। पढाएपछि अब त्यही नगरपालिकाले हेडमास्टरहरू बनाउने, अब नयाँ हेडमास्टरहरू बनाउने, युवाहरू हेडमास्टर बनाउने, अनि तहगत हेडमास्टरहरू बनाउने भन्ने नीति लिएपछि त्यो भित्रको क्याटेगोरीमा म पनि एकजना परेँ। अनि मलाई पनि हेडमास्टर बनाउनलाई अर्को स्कुल सरुवा गरौँ। त्यसपछि मैले त्यो स्कुल छोडेँ। तर अब त्यही भित्र वल्लो घरको नरे पल्लो घरमा सरेँ, त्यति टाढो होइन।
ए त्यो त्यति चाहिँ नगरपालिकाले गर्यो है, मतलब युवा अलिकति क्यापेबल मान्छेलाई चाहिँ हेडसर बनाउनु पर्छ है भन्ने कुरो चाहिँ।
त्यहाँ अब रङ्गेली नगरपालिकाको मेयर, अब यो हाम्रो 753वटा पालिकाको मेयर मध्येमा एक्स्ट्रा मेयरै हुनुहुन्छ उहाँ, होइन? नयाँ
त्यही होइन, ढुकुर जोडीवाला कार्यक्रम पनि त्यही होइन?
होइन, त्यो त हरैचाको त माथि एक्स्ट्रा हुनुहुन्छ उहाँ।
ए हरैचा चाहिँ, ए म झुकिरहेको रहेछु।
अब एकदम सिधा काम गर्ने, काम गर्नुपर्छ भन्ने मान्छे हो, काम गर्नेहरूलाई सपोर्ट गर्ने हो क्या उहाँ भनेको। अनि त्यसो भइसकेपछि उहाँहरूले फिक्स मान्छे छान्नुभयो, उहाँले आफ्नो व्यक्तिगत रूपमै छान्नुभयो, फलानु फलानु व्यक्ति चाहिँ हेडमास्टर हुन लायक छ मेरो नगरपालिकामा भनेर।
ए
मलाई त मेयरले नगरपालिकाबाट सरुवा हुन जानै दिनु भएन, कहीँ जानै दिनु भएन।
ए
म भइन्जेल म मेयरको पदबाट राजीनामा दिन्छु, तिमीलाई चाहिँ म सरुवा दिन्न भन्नुहुन्छ कि अहिले पनि, त्यो बेला पनि भन्नुहुन्थ्यो। अनि मेरो श्रीमती पहाडमै हुनुहुन्थ्यो, त्यो थाहा पाउनु भएछ, मैले त कहिले कुरा नगरेको थिएँ। तिम्रो श्रीमती पहाडमा मास्टरै छ अरे भन्नुभयो, हो त भने मैले। ल तिम्रो श्रीमतीलाई म कहाँबाट हुन्छ म उठाएर लिएर मेरै स्कुलमा यहाँ राख्छु भन्नु त। त्यो बेला चाहिँ प्रायः जसो पहिलो लट थियो 2074 सालको चुनावबाट मेयर भएकाहरू, धेरै मेयरहरू स्कुलको अध्यक्ष हुने चलन थियो क्या त्यो बेला। उहाँ पनि त्यो एउटा एउटा नमुना स्कुलको मेयर भयो भने नमुना स्कुलको अध्यक्ष हुनुभएको थियो व्यवस्थापन समितिको। उहाँले टिपेर नै त्यो स्कुलमै सरुवा गरिदिनु भयो त्यो।
ए
त्यसो भइसकेपछि फेरि भन्नुभयो अब चाहिँ कहीँ भाग्दैन यो केटा, अब हेडमास्टर बनाउनु पर्छ भनेर अनि एउटा स्कुल लगेर हेडमास्टर बनाइदिनु भयो।
जेस अहिले त त्यहाँको लोकल जस्तै भइसक्नुभयो।
रैथाने भइसक्यो।
ठिक छ, अब एसईईतिर जाउँ है त।
हजुर
कुबेर सर, हजुरको नतिजा कस्तो रह्यो? समग्रमा यो पटक खुसी लाग्दो कुरा छ भन्ने कुरा चाहिँ बाहिर पनि सुने हो, हजुरको फेसबुकमा पनि एउटा लामै स्ट्याटस देखिरहेको थियौँ।
अब एसईको नतिजा यो वर्षको सुखद नै रह्यो। मनोकामना माविको चाहिँ 90.16% विद्यार्थीहरू नियमिततर्फ चाहिँ उत्तीर्ण भए। त्यसमा सबभन्दा राम्रो चाहिँ के भने 3 भन्दा माथि सिजिपिए ल्याउने नै 57 जना भए।
ओहो।
122 जनामा 110 जना उत्तीर्ण भए। त्यसमा 3 भन्दा माथि ल्याउने 57 भने चाहिँ 50% भन्दा बढीले त 3 जिपिए भन्दा माथि नै ल्याए भनेपछि यसलाई सुखद रूपमै लिनुपर्छ। अनि हामी यति काम गरिरहेका पनि थियौँ र यसलाई कसरी 85सम्म चाहिँ 100% कसरी पुर्याउने भनेर काम पनि गरिरहेछौँ। र हामीले यति धेरै 90% नै यो वर्ष पुग्ला भन्ने अपेक्षा चाहिँ थिएन। हाम्रो यो 70देखि 80सम्मको नतिजा हो भन्ने लागेको थियो। 85मा चाहिँ 100 भन्ने छ हाम्रो, होइन? त्यही पनि यो पटक अब 90 क्रस गरेका छौँ। सन्तोषजनक नै मान्नुपर्छ कम्युनिटी स्कुलको यतिको नतिजालाई।
यो नतिजामा बोर्डिङबाट आएका विद्यार्थीहरूको योगदान चाहिँ कति छ? त्यहाँ पनि मावि पनि छ, कतिपय ठाउँमा चाहिँ 8 कक्षासम्म बोर्डिङ पढेर सरकारीमा जाने प्रचलन छ नि त।
त्यो छैन भन्न त मिलेन। हाम्रो स्कुल चाहिँ अब 74 पछाडि यो शिक्षण सिकाइको सुधारका क्रियाकलापहरू हामीले सञ्चालन गरेका हौँ। र त्यस पछाडि प्राइभेट स्कुलका विद्यार्थीहरू हाम्रो स्कुलमा पनि आउने क्रम रह्यो नै। र ठ्याक्कै त्यो 57 जना 3 भन्दा माथि ल्याउने विद्यार्थीहरू हेर्दाखेरि चाहिँ तपाईँको 80% हाम्रो आफ्नै हो र अब 20% चाहिँ प्राइभेट स्कुलहरूबाट पनि आछन्।
भनेको उनीहरू चाहिँ 8 भन्दा तल नै आएकाहरू पर्छन् कि 8 कक्षा चाहिँ जस्तो कस्तो रहेछ भने 9 र 10 पढ्यो भने मात्रै पछिको चाहिँ स्कलरसिपहरूमा बोर्डिङ नपढेका हुन् भनेर चाहिँ पाइँदो रहेछ स्कलरसिपहरू भन्ने रहेछ कि। त्यही भएर 9मा चाहिँ जम्प गरेर आउँदो रहेछ कि त्यस्तो विद्यार्थीहरू हो भन्न खोजेको खासमा।
ए होइन, हाम्रो चाहिँ त्यो जस्तै एक दुईजना विद्यार्थी म सम्झिन्छु, फर्स्ट सेकेन्ड थर्ड जो भए तिनीहरू 5-4 देखि नै त्यो स्कुल आएछन् होइन, आफ्नै प्रडक्ट जस्तै भयो।
ए त्यो त आफ्नै प्रडक्ट जस्तै भयो।
किनभने हामीले फेरि प्राइभेट स्कुलहरूले भन्दा हामी बढी मेहनत पनि गरिरहेछौँ स्कुलभित्र। यहाँहरू पनि कहिलेकाहीँ यसो अनुभूति गर्न सक्नुहुन्छ, हाम्रो स्कुल अहिले पनि लागिरहेछ। हाम्रो स्कुल 30-32 दिनभन्दा बढी वर्षमा बिदा पनि हुँदैन। हाम्रो स्कुलको परीक्षा 10 बजेदेखि 4 बजीसम्म भइरहेछ। हिजो पनि हजुर जानुभएको थियो। परीक्षा दिनैभरि हुने खालका परीक्षाहरू, अभ्यासहरू हामी सञ्चालन गरिरहेछौँ भन्दा हाम्रो लगानी र मेहनत कुनै प्राइभेट स्कुलभन्दा कमजोर छ जस्तो लाग्दैन। यद्यपि केही स्रोत साधनले अलिकति सहरका प्राइभेट स्कुल, अब यो सङ्खुवासभा जिल्लाका प्राइभेट स्कुलहरू भन्दा त हामी गतिलै छौँ जस्तो लाग्छ मलाई है, स्रोत साधनको हिसाबले पनि। तर अब काठमाडौँ विराटनगरतिरका प्राइभेट स्कुलहरूको तुलनामा त्यो स्रोत साधन त छैन होला, तर हाम्रो लगानी चाहिँ त्यति नै धेरै छ। त्यसैले
लगानी भने चाहिँ आर्थिक हो कि त्यो भौतिक हो कि कस्तो के लगानी भन्न खोज्नु?
होइन, हाम्रो शैक्षिक लगानी जस्तै कक्षा कोठा हेर्ने हो भने हाम्रा कक्षा कोठाहरू सिकाइ केन्द्रित छन्, सिकाइ मैत्री छन्।
ए ए
अनि हाम्रो टिचर्सहरू हेर्ने हो भने टिचर्सहरू त्यति नै धेरै टाइम दिएर चाहिँ स्कुलमा बसिरहनु भएको छ, लगानी गरिरहनु भएको छ।
ए
अनि हाम्रा ल्याब र पुस्तकालयहरू हेर्ने हो भने भव्य छन्, उनीहरूले त्यहाँ चाहिँ काम गर्न सक्छन्। शैक्षिक सामग्रीहरू विद्यार्थीलाई जुनसुकै तहका विद्यार्थीले पनि चलाउन पुग्ने शैक्षिक सामग्रीहरू छन् होइन। त्यसले गर्दाखेरि यो हिसाबमा चाहिँ अब लगानी राम्रो छ भन्न खोजेको हो।
त्यो 90+ चाहिँ रिजल्ट आएछ, तर अब सङ्खुवासभाकै केही स्कुलहरू अब अघि प्राइभेटकै कुरा आयो, उनीहरूको त 100 पनि छन् होइन। त्यो 100 पुग्न चाहिँ कहाँनिर अब बाँकी रहेछ, के गर्दा चाहिँ 100 पुग्ने, तपाईँहरूको टार्गेट चाहिँ के रहेछ?
छन्। यो चाहिँ बडा अब यो अनौठो पनि छ कि फेरि यो नतिजा
मैले बुझेँ।
अब हाम्रो चाहिँ स्कुलभित्र गएर टिचर्सहरू, शैक्षिक सामग्रीहरू, त्यहाँको पूर्वाधार, त्यहाँको व्यवस्थापन होइन, त्यहाँ हामीले गरेको मेहनत पनि हेर्न सक्नुहुन्छ र विगत वर्षहरूमा हामीले ल्याएका नतिजाहरू यो पनि हेर्न सक्नुहुन्छ। र हामी 85लाई 100 भनिरहेछौँ, तर अब सङ्खुवासभामा यस्ता स्कुलहरू पनि देखिनुभयो, देखिए कि अब गत साल 0 नतिजा छ, योचोटि 100 ल्याएको छ होइन। अनि स्कुलहरूका पूर्वाधारहरू हेर्ने हो भने त्यसमा तात्विक गत साल र यो साल केही परिवर्तनै छैन। अनि गत साल 0 आउने, यो साल 100 आउने, के भयो त भन्दा यो चाहिँ बडा म्याजिकल पनि छ। अब म त्यतातिर चाहिँ जान चाहिनँ र हामी चाहिँ अब त्यो म्याजिकल होइन, हामी चाहिँ कन्टिन्युसली प्रोग्रेस गरिरहेछौँ।
एउटै अस्ति एकजना साथीले, अब यो अन्यथा त नहोस् होइन, जस्तो एकजना साथीले भन्दै थियो कि एउटा परीक्षा केन्द्रमा चाहिँ जम्मा विद्यार्थी परीक्षार्थी मध्येमा एकजना मात्रै फेल भएछन् क्या, अनि त्यो अभागी चाहिँ को रहेछ भनेर सोध्दै थियो क्या, त्यो अभागी को हो भनेर सोचिरहेको थिएँ क्या।
हजुर हजुर हो, त्यस्तो भएको छ। त्यो त प्रष्टै अब समन्वय इकाइ, शिक्षा समन्वय इकाइको रिजल्ट हेर्दा पनि त्यो देखिन्छ होइन। फेरि त्यही क्षेत्रका स्कुलहरू गत साल निल गएको थियो कि, यो अनौठो भएको छ। अनि हामीलाई पनि कता कता त्यस्तै दोषहरू त्यसरी नै हेरिदिने हुन् कि भन्ने पनि छ। तर जो हाम्रो स्कुल पुग्नु भएको छ, हेर्नु भएको छ, हाम्रो व्यवस्थापन, शिक्षकहरूको खटाइ होइन, ती सबै चिजहरू हेर्दा चाहिँ हाम्रो स्कुलको त यतिको मात्रै होइन, हाम्रो स्कुलको नतिजा त 4 GPA आउनुपर्ने हो। 4 GPA चाहिँ तपाईँको 10-15 जना, 1-2 दर्जन विद्यार्थीहरू आउनुपर्ने हो। तर अब त्यो खालको चाहिँ हामीले नतिजा ल्याउन सकेका छैनौँ। अब काम गर्दैछौँ, हेरौँ 5 वर्षभित्रमा अब हाम्रो प्लान पनि छ 4 GPA सहित 100% रिजल्ट ल्याउने हामी काम गर्दैछौँ। Let's see sir.
5 भनेको चाहिँ कहिलेबाट सुरु भयो अब?
यो चाहिँ हाम्रो 80-85 को योजना हो।
5 वर्षको चाहिँ?
अहिले हामी तेस्रो वर्षमा अहिलेको विद्यालय सुधार योजना बनाइरहेछौँ, पारित पनि भइसक्यो जेठ मसान्तमा। हामी तेस्रो वर्षमा छौँ, चौथो र पाँचौँ गर्दा 85 चाहिँ हाम्रो मिसन 85 भनौँ न, यता पोलिटिक्सतिर पनि 84 भन्छन् क्या र हाम्रो चाहिँ।
ए त्यो प्लान बनाउँदा तपाईँको जस्तो 5 वर्षीय योजना बनाउँदा सुरुको सालको रिजल्ट कस्तो थियो, ठ्याक्कै आजको मितिमा आउँदाखेरि चाहिँ कस्तो आयो क्या?
हजुर, बेसलाइन हेर्ने भने सुरुको साल भनेको हाम्रो यो 78को रिजल्टलाई हामीले 79मा एनालाइसिस गरेको। त्यहाँ हामीले चाहिँ औसतमा हेर्ने भने 2.7 हो त्यहाँ त्यतिखेरको पनि औसत सिकाइ उपलब्धि चाहिँ होइन। पास पर्सेन्टेजको हिसाबमा हेर्दा पनि हामी 53%मा हामी छौँ होइन। र अब हामीले यो तेस्रो वर्ष काम गर्दै गर्दा चाहिँ हामी 70 जतिमा हामी अहिले जान्छौँ भन्ने लागेको थियो सबै कुरा हेर्दाखेरि। तर यो साल देशैभरिको रिजल्ट फेरि अलिक सुधारिएर पनि आयो। यो जिल्लाको त झन् व्यापक सुधार देखियो। हामी पनि त्यही सुधारमा अलिकति 2-4% चाहिँ हाम्रो बढ्न गएको हो कि, किनभने शिक्षक आन्दोलन पनि थियो, कता कता कापी काट्ने कुरा पनि हल्लाखल्ला सामाजिक सञ्जालमा आएका थिए होइन।
हो ठ्याक्कै ठ्याक्कै म यो
त्यसले गर्दा पनि हाम्रो चाहिँ 70-75कै अपेक्षा हो, तर 90 क्रस गर्दा हामीलाई खुसी नै लागेको छ।
ठिक छ, यो कुरामा त अझ फेरि एकछिनमा जोडिन आउँछु।
हजुर,
सर, विश्व सिंह सर, हजुरको पनि के अरे एसएलसी एसइई, अहिले त हाम्रो पालामा चाहिँ एसएलसी भएकोले एसएलसी आइहाल्दो रहेछ, त्यो तपाईँको पनि समीक्षा गरौँ न, कस्तो रह्यो, के भयो?
हजुर। मेरो त अब मनोकामना रत्नअम्बिका स्कुलको जस्तो उल्लेखनीय रिजल्ट छैन होइन, तर गत सालभन्दा सुधार हो। मेरोमा त 40% मात्रै हो उत्तीर्ण अहिलेको। गत साल 10% थियो, 40 भनेको त बबालै 4 गुणा हानियो नि, 400% हानियो। यसमा चाहिँ एकदम खुसी।
ए अँ
अब एसईको नतिजाको आधारमै कुनै पनि विद्यालयलाई मूल्याङ्कन गर्नु त्यो युक्तिसङ्गत होइन भन्ने हो मेरो चाहिँ लाइन पहिलेदेखिकै नै। रिजल्ट कसरी बन्छ, कसरी आउँछ, त्यो रिजल्टको प्रभावकारिता के हो भन्नेको नेपालमा चाहिँ वैज्ञानिक ढङ्गले व्याख्या हुँदैन। उदाहरणको लागि चाहिँ मेरो स्कुलमा एउटा भाइ छ, त्यसलाई भाइलाई मैले हिजोसम्म काम लगाइरहेको थिएँ। त्यो भाइले गत साल 3वटा विषय फेल गर्यो, अनि अहिले पूरक दिएर पास गर्यो। त्यो भाइ भनेको चाहिँ त्यो विद्यालयको इलेक्ट्रिकको र पाइप जोड्ने प्लम्बर हो क्या।
ए
उसले त्यो काम गरेर ऊ आफू पनि पढ्छ, परिवारलाई पनि घर खर्च टार्छ।
कतिमा पढ्ने विद्यार्थी हो?
त्यो 10मा पढ्ने भाइ, मैले यो असारमा पनि उसलाई मैले 20,000को काम लाएँ है, 20,000को प्लम्बिङ र वायरिङको।
ए अँ
अब जसले स्कुल पनि पढिरहेको छ, अब उसले अलिअलि ज्ञान सिप पनि छ, वायरिङ सबै गर्छ। विद्यालयको हामीले नयाँ बिल्डिङ सार्दाखेरिको वायरिङ सबै उसले गरेको थियो, प्लम्बिङको काम सबै उसले गरेको थियो। अनि त्यो भाइको, त्यो विद्यार्थीको मूल्याङ्कन चाहिँ एसईले गरिदिएन कि, र ऊ 3वटा विषय लगाएर फेल भयो। तर जो पास भयो भने, जो पास भएर गए, उसले त्यसरी गरी खान सक्दैन कि, उसले त पुरै परिवार फालिरहेछ। त्यसैले एसईको नतिजाको आधारमै सबै थोक मूल्याङ्कन गर्नुपर्छ भन्ने मान्यताभन्दा बाहिरको मान्छे हो म। तथापि पनि के छ भने अब यो समाजमा चलिरहेको चलन हो, अब त्यसलाई पनि हामीले नकारेर जान मिल्दैन। र एसईको नतिजा अब तराई क्षेत्रमा अब त्यसमा पनि अब मधेसका आदिवासीहरूको बाहुल्य भएको ठाउँको मेरो स्कुलमा 40% नतिजा आउनु भनेको धेरै सकारात्मक नतिजा हो। त्यसलाई हामीले अब सरको 90% आयो, त्यसमा त 85% कम हो हुनु चाहिँ, तर पनि त्यो चाहिँ एउटा सकारात्मक सन्देश हो त्यहाँनिर। तर के छ भने त्यो एसईको सेन्टरको एक्जाम कुन तरिकाले हुन्छ, त्यहाँ कस्तो किसिमको क्रियाकलापहरू हुन्छन् भन्ने कुराले यो नतिजामा धेरै पर्सेन्टको तलमाथि पर्छ है। त्यो सरले अघि पनि अलिकति अप्रत्यक्ष रूपमा त्यो व्यक्त गरिसक्नु भएको छ। अब म पनि एसईको केन्द्राध्यक्ष हुँ होइन, केन्द्राध्यक्ष भएर कसरी परीक्षा चलाइन्छ, कुन केन्द्राध्यक्षले कसरी चलाउँछ, कुन केन्द्रमा कसरी परीक्षा सञ्चालन हुन्छ भन्ने कुराले त्यो पर्सेन्टेजमा तलमाथि पार्छ। तर मुख्य कुरा क्वालिटी एजुकेसन नै हो। चाह्यो भने त मैले अहिले मेरो स्कुलमा एसईको पूरकको सेन्टर पनि हुन्छ, नियमित पनि हुन्छ, म 100% पास गराइदिइहाल्छु नि। त्यसले चाहिँ त्यो भविष्यमा त्यो बच्चाको उसको लाइफ चलाउनमा त्यसले कतिको सहयोग पुग्यो त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो कि। त्यसै हुनाले त्यति त्यो एसईको नतिजाकै आधारमा विद्यालयहरूलाई मूल्याङ्कन गरिनुपर्छ भन्ने मान्यताभन्दा अलिकति बाहिर बसेर अलिकति वैज्ञानिक ढङ्गले यसको बारेमा, सिकाइको बारेमा र शिक्षाको बारेमा चाहिँ विश्लेषण गरिनुपर्छ। तथापि 50 जना विद्यार्थी पढिरहेको स्कुलमा 10 जना पनि पास भएन भन्नु चाहिँ ज्यादै नै यो नराम्रो कुरा हो, होइन। यसबाट चाहिँ हामी माथि बल गर्नै पर्छ। तर बल गर्दाखेरि यो नेपालको परिप्रेक्ष्यमा चाहिँ त्यो विद्यार्थीको आर्थिक अवस्था, सामाजिक परिवेश, जातीयता, धार्मिकता र भाषिक अवस्थाहरूले ज्यादै ठुलो प्रभाव पार्दो रहेछ। अब मेरो त क्षेत्रमा त्यो भनिसकेँ, अब 10 कक्षा पुगेको विद्यार्थीहरूले नेपाली मुस्किलले बुझ्छन्, लेख्छन्, सबै मैथिली, सबै भोजपुरी, सबै हिन्दीमा हुन्छ। क्वेसन आउँछ नेपाली र इङ्ग्लिसमा, अब उसले कसरी लेख्छ अनि उसको पर्फर्मेन्स कस्तो हुन्छ, त्यो त भाषिक समस्याले गर्दा भइरहेछ नि त। अब तपाईँको लगभग 90% बालबालिका चाहिँ एकदम मधेसको आदिवासी जनजातिको बाहुल्य भएको गाउँ बस्तीबाट आउँछन्, आर्थिक अवस्था पनि अलिकति निम्नै हुन्छन्, चेतना र विवेकहरू पनि अलिकति तपाईँको माथि आइसकेको अवस्था हुँदैन। त्यस्तो बालबालिकाहरूलाई हामीले पढाइरहेका हुन्छौँ र उनीहरूले अब 4 GPA ल्याउने, 3.6 GPA ल्याउने भन्ने कल्पना अहिले गर्न मिल्दैन। उनीहरूको त्यो अवस्था सुधार गरेर मात्रै त्यो मिल्छ। तथापि पनि हामीले उसलाई पास हुनेसम्मको बनाउन नसक्नु एउटा लज्जाबोधको विषय पनि हो। तर हामी प्रयास गरिरहेका छौँ र अब आगामी साल त योभन्दा बढाउने नै हाम्रो प्लान पनि छ, होइन। त्यस किसिमको क्रियाकलाप नै भइरहेछ। विद्यालयमा स्रोत साधनहरू जुटाउने कामहरू भइरहेछ।
अघि कुरा त आइरहेको थियो नि, अघि कुबेर सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो होइन, आन्दोलन पनि भयो, नतिजा के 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 भन्ने कुरा। तपाईँहरू चाहिँ नि अब केन्द्राध्यक्ष पनि को अनुभव पनि छ, जस्तो कापी कसरी चेक गरिन्छ, काटिन्छ भन्ने विषयमा पनि जानकार हुनुहुन्छ हो। यसपालि अलिकति अस्ति एकजना विद्यार्थीले त भनेको थियो कि प्रधानमन्त्रीले नै त्यो चाहिँ खुकुलो कापी काट्न लगायो, क्वेसन पनि त्यस्तै दिन लगायो भन्ने एउटा आइरहेको थियो क्या भनाइ। त्यसमा थोरै थोरै सत्यता छ, नत्र भने गतको तुलनामा त राष्ट्रिय स्तरमै धेरै बढेको हो नि त 5% त होइन। त्यो अलिअलि सत्यता छ यो, टु बी अनेस्ट भन्दा।
टु बी अनेस्ट भन्दाखेरि त्यहाँ केही आंशिक 4-5% सत्यता हुनसक्छ। किनभने क्वेसनको जुन किसिमले क्वेसन अरू बेला आउँथ्यो त्यो क्वेसन हामीले अब हेर्दाखेरि पनि अरू बेलाभन्दा विद्यार्थीले छिट्टै बुझिहाल्ने, क्वेसन छिट्टै बुझ्ने र छिट्टै एन्सर लेख्न सक्ने किसिमको त्यही टपिक्सबाट, त्यही युनिटबाट, त्यही विषयवस्तुबाट क्वेसन सोद्धा पनि विद्यार्थीहरूले छिट्टै बुझ्ने खालको, हल्का गरी नै लेख्न सक्ने खालको क्वेसन केही मात्रामा आएका थिए। त्यो एउटा हो। तर त्यो के भने ग्रिडमै आएको थियो नि त, ग्रिड हो मुख्य कुरो, होइन। अब ग्रिडमै आइसकेपछि त्यसलाई नकार्न मिल्दैन, होइन। तर कतिपय के हुन्छ भने क्वेसन बनाउने मामिलामा कसरी क्वेसनहरू कोही बेला बनाइदिन्छन् भने नि, 10 कक्षाको विद्यार्थीलाई मास्टर डिग्रीको विद्यार्थीले दिने जस्तो क्वेसन बनाउने, अनि क्वेसन बनाउनेको मानसिकता के हुन्छ भने गाह्रो क्वेसन बनायो भने आफ्नो स्ट्यान्डर्ड बढ्छ, मैले क्वेसन बनाएको भए त, मैले बनाइसकेपछि सजिलो क्वेसन बनाउने हो र भन्ने किसिमको मानसिकताबाट प्रेरित भएका कोही कोही व्यक्तिहरूले क्वेसन बनाएका हुन्छन्, होइन। तर यसपालि कम्पेरिटिभली ग्रिडमा आधारित, ग्रिडमा रहेर, ग्रिडको मान्यतामा आधारित रहेर क्वेसन सोधिएका थिए। विद्यार्थीहरूले कम्तीमा 25% क्वेसन सजिलै बुझेर सजिलै लेख्न खालका सक्ने थिए। त्यो ग्रिडमै थियो, त्यसलाई ग्रिडभन्दा बाहिर, पाठ्यक्रमभन्दा बाहिर भन्न मिल्दैन त्यसलाई। अब कापी काट्ने सवालमा त अब कापी काट्नेहरूले को विद्यार्थी हो, कहाँको केही हुँदैन, त्यसको चिनो चपेटो केही हुँदैन, उसले कापी काट्ने हो। त्यो रस चाहिँ अलिकति रसमा कापी काट्यो यसपालि, होइन। अरू बेला अब 15 दिनमा काट्ने कापी यसपालि 10 दिनभित्र काटिसक्नुपर्छ भन्ने बाध्यता अवस्था थियो। त्यो बेला अलिकति हतारमा हुनसक्छ, त्यो बेला चाहिँ अब हतारमा काट्दाखेरि अलि थोरै बहुत त्यो खालको एडभान्टेज विद्यार्थीहरूले पाएको पनि हुनसक्छ। र त्योभन्दा बढ्ता त होइन। त्यो यसरी हल्ला अब प्रधानमन्त्रीले दिनुभयो कि दिनुभएन निर्देशन, त्यो त परीक्षा नियन्त्रकले जान्ने कुरा हो, हामीले त बोल्ने कुरा नि भएन, जान्ने कुरा नि भएन, होइन। तर त्यसले केही पर्सेन्ट थोरै विद्यार्थीहरूलाई अब 27मा पास हो, 25 ल्याउनेहरूलाई 27 आउने वातावरण तयार भयो होला। तर त्यो ड्वाङ्गै अब त्यो 0 ल्याउने विद्यार्थी पास हुने खालको वातावरण चाहिँ होइन त्यो, होइन। त्यतिसम्म चाहिँ एडभान्टेज पायो होला भन्ने कुरा मेरो अनुमान हो, होइन। तर अब सेन्टरहरू, परीक्षा केन्द्रहरू लुज बनाएर त्यो अनैतिक अमर्यादित कार्य गरेर परीक्षाको नतिजा राम्रो बनाएको भन्ने कुरामा चाहिँ मेरो विश्वास छैन।
कुबेर सर थप्नुहुन्छ यसमा?
यो होइन, ठिक छ। हामीले अब एउटा यो प्रोफेसनल इथिक्सभित्र रहेरै कुरा गर्ने होला।
अनौपचारिक भए त अलिक धेरै गर्न सकिन्थ्यो होला।
हुन्थ्यो।
त्यसैले अब यो सबैले बुझेको, कसैलाई बुझाउनु नपर्ने भएको हुनाले यसमा यति नै कुराकानी गर्ने होला।
मिलाएर बुझौँ भन्ने जस्तो भयो त।
हजुर।
जस्तो यो पहिला नि यो साल त एनजी भन्ने आयो नि त, योभन्दा अगाडि चाहिँ कोही चाहिँ फेल नहुने मात्रै के भने यो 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 अङ्क यति ल्याउनेले के पढ्ने भन्ने मात्रै थियो भन्ने कुरा थिए। त्यस पछाडि चाहिँ विद्यार्थीहरू फेल नै हुँदैन भने किन मेहनत गर्ने भन्ने जस्तो पनि कुराहरू बाहिर आए। फेरि यो चाहिँ ब्याक टु ब्याक चेन्ज भइरहेछ कि यो साल के भयो अर्को साल के हुने त्यो खालको पनि अलिक फ्लेक्सिबिलिटी छ। त्यसले गर्दा पनि विद्यार्थीहरूमै अभिभावकहरूमै अन्यल जस्तो देखियो भन्छन् क्या। हो त्यस्तो, त्यसले पनि केही असर गर्छ?
अन्यल त यहाँ हामी आफै, म स्कुलको हेडमास्टर, तपाईँको कोही वर्षका विद्यार्थीहरू दुई विषय लाउने पनि 11 12 पढेर गए होइन, गए।
गए।
तिनको के हुने ब्याचलर्स डिग्रीमा पछि लोकसेवा आयोग भिड्नु पर्दा अथवा विदेशतिर जाँदा के हुने भन्ने चाहिँ एउटा प्रश्न छ कि, किनभने एसीमा 1.6 नल्याएका विद्यार्थीहरू पनि 11 12 पढेर गए, ब्याचलर्स पढ्दैछ, अनि तिनीहरूको के हुने भन्ने एउटा प्रश्न चाहिँ मलाई अहिले पनि लागिरहेछ कि जसले 1.6 ल्याएको थिएन त्यो विषयमा 11 12 पढ्न पायो, ब्याचलर्स डिग्री पढ्दैछ, अनि फेरि 2 वर्ष 2-3 वर्ष पछाडि फेरि आयो, 35 ल्याएन भने त पास हुँदैन हो, फेरि अहिले 35 अनिवार्य, 35 मुनिको त सबै एनजी आयो।
ब्याचलर पढ्दैछ कि।
अनि एउटै देशका नागरिक कोही चाहिँ 35 ल्याएर मात्रै पास हुने, कोही चाहिँ 35 नल्याउँदै चाहिँ माथि गएर चाहिँ युनिभर्सिटी पढिरहेछ। अनि पछि त्यही त कानुनले के भन्छ भन्ने प्रश्न पनि छ कि कसैले उजुर गरिदियो मान होइन, यसले त 35 दुई विषय फेल गरेको छ, यो अधिकृत भयो मानौँ होइन, दुई विषय फेल गरेको मान्छे अधिकृत भयो, कसैले उजुर गरिदियो, यसले त के अरे एसई नै पास गरेको छैन, दुई विषय लाएको छ, कसरी अधिकृत भयो भन्यो भने त्यतिखेर के प्रश्न के आउला कि उसको प्रोफेसनल लाइफमा होइन, पेसागत जीवनमा के होला त्यतिखेर त्यो मान्छेको, त्यो सोचिरहेको छु म। त्यसैले एकदम कन्फ्युजन धेरै छ। दियो कि सबै पास हुन्थ्यो, 1.6 टोटलमा ल्याएपछि त पास, त्यो विषय गनिन्न थियो कि होइन। त्यो स्थिति पनि भोगियो। अब हाम्रो पालाको त थिँदै थियो होइन, हाम्रो पालाको अब पर्सेन्ट ल्याएर अब 32 ल्याएर पास गर्ने सिस्टम त एउटा थिँदै थियो, त्यो मान्छेहरू पनि अहिले छन्।
हो हो,
अनि एउटा 1.6 टोटलमा चाहिँ सिजिपिए ल्याए पनि पासै भएको मान्छेहरू पनि छन्, एक गोडा दुई एक तिन एक विषय झुन्ड्याएर पनि। अहिले फेरि 35 अन्डर ल्याउने त्यही एनजी ल्याउने पनि छन्। अनि यो के होला भन्ने चाहिँ यो दुविधा चाहिँ छ।
दुविधा चाहिँ छ क्या।
अब यो छुट्टै कानुनको पनि माग भइरह जस्तो लाग्छ। अब त्यहाँ बहस त त्यहाँ छैन अहिले, समस्या नआएर पनि होला, तर भोलि समस्या आउने बित्तिकै हिजो फेल गर्दै अहिले चाहिँ मास्टर डिग्री ब्याचलर्स डिग्री पढ्दै गरेका मान्छेहरू पेसामा गएपछि कानुनी प्रश्न के हुने भन्ने चाहिँ त्यहाँ छ। अब हेरौँ त्यो कतातिर अब कानुन बनाउनेहरूले कसरी सोचेका छन्, भोलि समस्या आएपछि ती आउँछन् होला जस्तो लाग्छ मलाई चाहिँ।
अघि एसईको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो महेन्द्र मावि माने भन्ज्याङको हेड सरले एउटा यस्तो दामी कार्यक्रम राख्नुभएको थियो कि त्यो कार्यक्रममा म नि गएको थिएँ। माथि एसईको नतिजामा तल्लो तह कसरी पढाइयो भन्ने चाहिँ मुख्य कुरा हो भन्ने उहाँले फाइन्ड आउट गर्नुभएको रहेछ। त्यो पनि मावि भनेपछि त अर्को विद्यालयबाट पनि आयो नि त होइन।
ओहो
अनि उहाँको फाइन्डिङ चाहिँ के रहेछ भने मैले पढाएको विद्यार्थीहरू ठिक छ, जब 6 कक्षामा या 8 कक्षामा अर्को विद्यालयबाट आउँछन् नि, ती नानीहरूले गर्दाखेरि पनि हाम्रो चाहिँ नतिजाको पर्सेन्टेज घट्यो भनेर ठ्याक्कै अब त्यो भन्नु त अब डाइरेक्टै त भन्नुभएको थिएन, लगभग उहाँको आशय त्यही हो। त्यही भएर हाम्रो विद्यालयको वरिपरिको स्कुलहरू जहाँ जहाँबाट आउँछन् नि ती सबै विद्यालयहरूलाई चाहिँ भेला पारेर एउटा ओरिएन्टेसन कार्यक्रम राख्नु भएको थियो क्या। त्यहाँको विद्यार्थी राम्रो भएन मेरो पनि राम्रो हुन्छ नि त भन्ने कार्यक्रम राख्नु भएको थियो क्या।
त्यो त एकदम राम्रो हो, मैले पनि त्यही गरिरहेको छु।
हो,
तपाईँको मावि स्कुल ठुलो स्कुल भइसकेपछि अब त्यो लिडर स्कुल र फिडर स्कुल भन्ने हुन्छ। हामी लिडर स्कुल भयौँ, ठुलो स्कुल।
फिडर स्कुलहरूले राम्रो खानेकुरा खुवायो भने न लिडर अगाडि बढ्न सक्छ, फिडिङ नै राम्रो छैन भने त लिडर अगाडि बढ्न सक्दैन। जस्तो विराटनगरको पोखरी स्कुलले अहिले त्यही गरिरहेछ, आफ्नो वरिपरिका फिडर स्कुल त्यो सबलाई आफै ट्रेनिङ दिन्छ। त्यो ट्रेनिङ नेपाल सरकारले भन्दा राम्रो दिन्छ ट्रेनिङ उसले। मैले पनि मेरो वरिपरिका साना दुई चारवटा स्कुलहरू छन् होइन, उनीहरूलाई मैले पनि त्यस्तै किसिमको चलाइरहेको छु। त्यो त एकदम राम्रो कुरा हो, उहाँले जे गर्नुभयो त्यही हो। तर हाम्रो चाहिँ यो हेडमा टिचरहरू हामी बढी प्रेसरमा आउने चाहिँ नि, अब यो उहाँले भन्नु त्यो नीतिगत अन्यलताको कुरा गर्नुभयो नि, हाम्रो चाहिँ कस्तो भने हामीलाई चाहिँ त्यो ठ्याक्कै जङ्गे शासनमै छौँ कि हामी, खालि त्यो नेताहरूले आदेश दिने, त्यो नेताहरूले दिएको आदेशको आधारमा हामीले बढी प्रेसर हुने। अब प्रशासक होस् नेता होस्, ए तिम्रो एसईको रिजल्ट कति आयो, एउटाले 100, अँ गजब, त्यो साँच्चै गजब हो कि नगजब थाहा छैन। तिम्रो एसईको रिजल्ट कति आयो, ए त 50मा त, ए त्यस्तो पनि गर्ने हो, राम्रो स्कुल चलाउ न तिमीले। तर त्यो भित्रको भित्र छिर्नै चाहँदैन कि प्रशासकहरू, राजनेताहरू, नेताहरू। अनि त्यसले गर्दा चाहिँ अनि हेड सरहरू चाहिँ कसरी हुन्छ एसईको नतिजा राम्रो बनाउनेतिर ध्यान दिन्छन् होइन। त्यो मर्यादित काम गरेर होस् या अमर्यादित काम गरेर होस्, कसरी हुन्छ त्यतातिर ध्यान दिन्छन्। त्यसले गर्दा क्वालिटी एजुकेसन झन् झन् डाउन, झन् झन् डाउन हुँदैछ। हाम्रो ध्यान त क्वालिटी एजुकेसनमा जानुपर्ने हो नि त। 50जना 50% विद्यार्थी पास भयो, तर त्यो 50 चाहिँ क्वालिटीको भयो भने त भयो नि त, त्यसले राष्ट्रलाई ठुलो सहयोग गर्छ नि। तर तँलाई 100 पास गराउनु भयो के, त्यो 100 पास गराएको मान्छेले भोलि गएर सिम कार्ड लिँदा सिम कार्डको के अरे टेलिकममा फारम भर्नु जान्दैन त्यसले, नागरिकता लिने बेलामा चाहिँ वार्ड कार्यालयमा गएर चाहिँ त्यो सिफारिस लिन जान्दैन मान्छे त्यसले। अनि त्यस्तो विद्यार्थी उत्पादन गरेर देशलाई त घाटा हो। त्यसैले त्यो कोर, त्यो भित्रको त्यो केन्द्रबिन्दुभित्र चाहिँ न प्रशासक छिर्या छ न राजनीतिक दलका नेताहरू छिर्या छन्। त्यो पर्सेन्टेजको नतिजा हेरेर अनि हेडमास्टरहरूलाई प्रेसर दिन्छन्। अब मेदिनी सर पनि त्यस्तै प्रेसरमै परेर उहाँले पनि त्यो काम गर्नुभयो होला, म पनि त्यही प्रेसरमा छु होइन। त्यो हामी त कसैले बुझाउनै सक्दैनौँ क्या त्यो कुरा, न नेताले बुझिदिन्छन् न प्रशासकले बुझिदिन्छन्। यो समस्या छ यो।
अब यस्तो के विद्यालय राम्रो भएन भएन, शैक्षिक सुधार भएन भएन भन्छन् क्या। खासमा भएन चाहिँ कहाँनिर क्या, हाम्रो मार्किङ लेभल कहाँनिर छ क्या? जस्तो अन्डर 50 हो कि 100मा होइन, 50मा त्योभन्दा पनि तल हो कि त्योभन्दा माथि हो कि के हो के खासमा?
मलाई त के लाग्छ भने, हुन त मैले त त्यस्तो रिसर्च, मैले त रिसर्च त गरेको छैन, म त्यो लेभलको मान्छे पनि होइन।
भएन भएन भन्छन् कि भएन चाहिँ के
नेपालको हाम्रो देशको आर्थिक अवस्था, सामाजिक अवस्था, हाम्रो चेतनाको अवस्था, हाम्रो जनताहरूको विवेकको अवस्था हेर्दाखेरि शैक्षिक स्तर अहिले हामीले 70%मा कायम गरेर राख्यौँ भने त्यो नेपालको लेभलमा ठिक छ। त्यो हामी 100 त पुग्नै सक्दैनौँ। कसैले 100 पुर्याउँछ भने त्यो नक्कली काम हो त्यो। किन 100 पुग्नलाई त्यही किसिमको लगानी हुनु पऱ्यो नि त। लगानी चाहिँ नीतिमा 20% गर्ने भन्ने छ सरकारको, पासै गरेको छ सरकारले 20% शिक्षामा लगानी, पैसा खटाउँछ 10%। अनि त्यो 10% पैसा कहाँ गयो? त्यो 10% पैसाले त नतिजा त कमजोर बनायो नि। 20% नै लगानी गरिदिएको भए, शिक्षामा 20% नै लगानी गरिदिएको भए 100% नतिजा आउँथ्यो होला नि त। लगानी चाहिँ 10% गरेको छ, नतिजा चाहिँ 100% खोजेको छ। अनि यस्तो उल्टो काम भइरहेछ। त्यसैले त्यो तपाईँको 50% लगानी पुगेकै छैन, तैपनि हामीले 50%भन्दा बढी नतिजा दिइरहेछौँ कि। 50% नतिजा आयो भने त लगानी अनुसार त हाम्रो त 100% मान्दा भइहाल्यो त, होइन? त्यो किसिमको हाम्रो चाहिँ शैक्षिक गुणस्तर छ कि आधा लगानी गर्ने पुरा नतिजा खोज्ने, होइन? त्यसैले आधा लगानी छ भने आधा नतिजा आयो भने सन्तोष मानेर बस्नु पऱ्यो कि, राज्यले सन्तोष मान्नु पऱ्यो, होइन? त्यो अवस्था हो।
के अरे नीतिगत अब समस्या त भइ नै हाल्यो, अघि एसईको नतिजाको कुरादेखि लिएर ग्रेडिङको कुरादेखि लिएर सबै कुरा भयो। अब त्यसो भए स्थानीय तह, हामी शिक्षकहरू, अभिभावक, विद्यार्थी भइरहेको अवस्थामा राम्रो बनाउनलाई चाहिँ के रहेछ त? नमुना विद्यालयको अनुभव सुनाउनु सर।
यो चाहिँ यस्तो हो, जस्तै अघि महेन्द्र माविको रेफरेन्स सरले प्रस्तुत गर्नुभयो नि, यो समाजमा पनि यस्तै लेयरहरू छ, सामाजिक आर्थिक लेयरहरू छ। त्यसैले त्यो कुन लेयरको बच्चाले कुन स्कुलमा पढ्ने भन्ने छ कि हजुरले हेर्नुभयो भने जस्तै मेदिनी सरले राख्नुभएको विषय प्राइभेट स्कुलको कमजोर बच्चा हाम्रो स्कुलमा आइदियो अनि हाम्रो स्कुलको नतिजा कमजोर भयो।
र मैले भोलि मेरो स्कुलको प्रेजेन्टेसन गर्दा पनि मैले भन्ने त्यही हो। तर हाम्रो वरिपरिको स्कुलहरू जो फिडर स्कुलहरू छ, ती स्कुलमा कुन सामाजिक आर्थिक स्थितिका बच्चाहरू पढ्छन् भन्दा मेरो स्कुलमा आइ नपुग्ने बच्चाहरू त्यहाँ पढ्छ कि। जस्तै मैले त्यहीँ वरिपरि चन्द्रोदय स्कुल मास्तिर अनि हिजोको चन्द्रोदय स्कुल अनि त्यहाँ बोराटार स्कुल हेरेँ भने, सिंहेश्वरी हेरेँ भने त्यो चाहिँ एकदम छैन तपाईँको गिटी बालुवामा काम गर्ने अनि मजदुरी काम गर्ने बच्चाहरू चाहिँ त्यो स्कुल पढिरहेछ। त्यो प्राइभेट स्कुल पहिलो लेयरको बोर्डिङ स्कुल गयो, दोस्रो लेयरको हाम्रो स्कुल, हाम्रो माध्यमिक तहको स्कुलहरू आयो जसरी तसरी भए पनि। अनि त्यो हाम्रो माविको स्कुल पनि आउन नसक्ने बच्चाहरू चाहिँ अनि गाउँमै रहेको त्यो जस्तो जस्तो स्कुल छ त्यही स्कुलमा दिन कटाउनका लागि पनि गयो। त्यहाँको विद्यालय व्यवस्थापन पनि त्यस्तै कमजोर नै छ, शिक्षकहरूको स्थिति पनि त्यस्तो त्यस्तै हो। अनि ती स्कुलबाट आएका बच्चाहरू त स्वतः कमजोर हुने नै भए र उनीहरूको घरको स्थिति त अघि मैले भने त्यो सामाजिक आर्थिक स्थितिले पनि विद्यालयको रिप्रेजेन्टेसन गर्दो रहेछ कि। त्यसले गर्दाखेरि मैले भन्ने पनि कुरा त्यही हो, मेदिनी सरले भन्ने पनि कुरा। अब कसले फोकस गर्ने हो त त्यहाँ भन्दाखेरि त त्यहाँनिर फोकस गर्ने त सरकारले होला नि त, वडा सरकारले होला, नगर सरकारले होला। किनभने घरबाट सपोर्ट त्यहाँ सम्भव छैन, उसको त खानै छैन, उसको स्टेसनरी छैन, उसको लाउने पोसाक छैन, उसको झोला छैन, थुप्रै चिज नभएका बच्चा त्यो आधारभूत स्कुलहरूमा, प्राथमिक स्कुलहरूमा 1-3 का 1-5 का स्कुलहरूमा पढिरहेछ कि। त्यसले गर्दा त्यहाँनिर हो सरकारले फोकस गर्ने। ठुलो स्कुलमा त हामी जस्तै माध्यमिक तहका प्रहरू छौँ, हाम्रा आफ्ना अप्रोचहरू पनि पुर्याएका छौँ, हाम्रा व्यवस्थापन समिति पनि त्यही स्तरका अलिकति अप्रोच पुर्याउने खालका छन्, स्रोत साधनहरू एकुमुलेट गरेर ल्याउन सक्छन्। तर त्यो प्राथमिक तहको हेडमास्टरहरू पनि अलिकति कमजोर छन्, व्यवस्थापन समिति पनि अलिकति कमजोर छ, अनि अभिभावकको प्रतिनिधित्व पनि अत्यन्त छ नि तल्लो सामाजिक आर्थिक स्थितिबाट अभिभावकहरू आउनु भएको छ, उहाँहरूको पनि अप्रोच कमजोर छ। अनि ती स्कुलहरू त स्रोत साधन सबै किसिमले कमजोर भएपछि पठन पाठन पनि कमजोर छ। अनि राज्यले फोकस गर्नुपर्ने त त्यहाँनिर हो नि त, त्यहाँ फोकस भएको छैन, त्यहाँ फोकस गर्नुपर्छ, एउटा सरकारले फोकस गर्नुपर्छ, त्यो वाडा सरकारदेखि लिएर नगर सरकार र केन्द्र सरकारसम्मले। अब हाम्रो स्कुल कहाँनिर छन् भन्ने हजुरको प्रश्न आयो नि। हाम्रो स्कुलहरू मापन गर्ने संस्था छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र इरो भन्छौँ हामी। देशभरिका स्कुलहरू कहाँ छन् भनेर यसले मापन गरिरहन्छ। 75 मा जस्तो लाग्छ सङ्खुवासभाको स्कुलहरू मापन भएको थियो, त्यही आधारमा पुरस्कार पनि पछि दिएको थियो। सङ्खुवासभामा हिमालय मावि आङ्ला सबैभन्दा बढी चाहिँ अङ्क ल्याउने स्कुल भयो, तर उसको फेरि नतिजा हेर्दा कमजोर छ होइन। अनि त्यतिखेर हामीले पुरस्कार चाहिँ किन पायौँ भने 50 भन्दा बढी विद्यार्थी सङ्ख्यालाई इनरोल गराउने, एसईमा इनरोल गराउने स्कुललाई मात्रै पुरस्कार दिने भएकोले हामीले पुरस्कृत भयौँ प्रदेश सरकारबाट। त्यसैले हाम्रो चाहिँ 65 मात्रै हो त्यतिखेर है, हामीले 65 मार्क्स ल्याएको थियौँ। हिमालय मावि आङ्लाले 82 जस्तो लाग्छ। भनेको स्कुलहरूको स्थिति कहाँ कहाँ छ त, उनीहरूको हरेक ती इन्डिकेटरहरू थुप्रै छ होइन, ती इन्डिकेटरको आधारमा मूल्याङ्कन भएको थियो। यो पटक फेरि प्रधानाध्यापकहरूको क्षमताको मूल्याङ्कन भयो सङ्खुवासभामा। महेन्द्र मावि माने भन्ज्याङ, हिमालय मावि खाँदबारी, तुमलिङटार, त्यसपछि पारिपट्टिका दुईवटा स्कुल पोखरी र चैनपुर। अरू जिल्लामा पनि त्यसरी भएको छ। त्यसो गर्दा अनि प्रहरूको नेतृत्व क्षमता चाहिँ के छ त त्यो स्कुलमा काम गर्ने भन्दाखेरि त्यो पनि अहिले मूल्याङ्कन भएर गएको छ। अब केही दिनमा चाहिँ नै प्रहरूको नतिजा पनि हुन्छ।
नतिजा आउँछ।
त्यसले गर्दा हामी कहाँ छौँ भन्ने कुरो राज्यले मूल्याङ्कन गरेको छ। विषय चाहिँ के हो भने हामी स्कुलहरू कमजोर रहेछौँ भनिसकेपछि राज्यले लगानी बढाउनु पऱ्यो नि त, मानव स्रोत विकासमा पनि लगानी बढाउनु पर्यो, अनि शैक्षिक स्रोत चाहिँ व्यवस्थापनमा पनि लगानी बढाउनु पर्यो। इरोको काम त के हो त भन्दा अनुसन्धान गर्ने हो, यहाँ छौ है तिमी भनेर देखाउने, उसले त तपाईँको लगानी गरिदिने होइन। अनि उसले यहाँ छौ, हेडमास्टर यहाँ छौ, स्कुल यहाँ छौ, अब राज्यले कहाँ कहाँ लगानी गर्नुपर्ने, यहाँ यहाँ यो स्थिति छ भन्दै चाहिँ राज्यले लगानी गर्नुपर्ने। तर त्यो खालको रेस्पोन्सिबल स्टेट नै भएन के, गभर्मेन्ट नै भएन। हाम्रो समस्या त्यहाँनिर हो।
त्यो सरकारी संयन्त्रबाट हुनुपर्ने कुरा त भए होइन, हामी विद्यालयका शिक्षकहरू अथवा प्रशासन चाहिँ कति जिम्मेवार हुन्छौँ क्या?
हजुर, यो एउटा बहुत महत्त्वपूर्ण प्रश्न यो हो, किनभने यो हेडमास्टर हुनु ठुलो कुरा होइन। हेडमास्टर त नेपालमा 27,000 स्कुल छ, सबै स्कुलमा हेडमास्टर छन्।
27,000
हेर्नुहोस्, हेडमास्टर नभएको स्कुल छैन।
27,000।
तर परिणाम कसले दिए भन्ने हो कि। यो देशका कम्युनिटी स्कुल हेर्ने भने त अराउन्ड 400 स्कुलले मात्रै परिणाम दिए। कसरी दिए भन्दा सरकारले लगानी गरेर मात्रै त दिएका छैन, कम्युनिटी परिचालन गरेर उनीहरूले चाहिँ नि तपाईँको नतिजा दिएका छन्। अनि ती कानुनसम्म छन् छैनन् भन्ने कुरा अब ती फेरि अर्को प्रश्न हो। तिनीहरूले नतिजा दिएका छन्, जस्तै रूपन्देहीको कालिका माविकै कुरा गरौँ, यतातिर आउँदा अघि सरले पनि नाम लिनुभयो पोखरियाको कुरा गरौँ, होइन, सुकुनाको कुरा गरौँ, मनमायाको, उनीहरू नै सबैभन्दा छ नि श्रेष्ठ रिजल्ट दिइरहेछन्, पुरस्कार पनि उनीहरूले पाइरहेछन्, राम्रो नतिजा पनि दिइरहेछन्, अभिभावकसँग शुल्क पनि लिइरहेछन्, अनिवार्य तथा निःशुल्क शिक्षाको कुरा पनि चलिरहेछ, अनि राज्य तिनीहरूलाई नै पुरस्कार गरिरहेछ।
सुकुना, मोहनमाया।
यो बडा कन्ट्राडिक्सन छ के।
म तपाईँलाई एकछिन रोकेँ है। हाम्रो परीक्षा नियन्त्रक महासम शर्मासँग अस्ति भेट भयो, यसरी वान टु वान चिया खाँदै मैले भने है, होइन सर त्यहाँ एउटा पुरस्कारको कार्यक्रम थियो, हेडमास्टरहरूलाई पुरस्कार दिने, अनि त्यहाँ मैले पोखरा स्कुलको हेडमास्टरलाई राष्ट्रिय पुरस्कार 5 लाख रुपियाँ दियो। अनि लोकल लेभलमा म चाहिँ थर्ड मात्रै भएछु, अर्को फर्स्ट हुनेले जित्यो 1 लाख रुपियाँ। अनि मैले त्यहाँ भने पुरस्कार कसलाई दिने हो भनेर मैले सुरु गरेँ कुरा उहाँसँग बसेर, लो सर अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भएको छ, 1 रुपियाँ पैसा उठाउन पाइँदैन, तपाईँले पुरस्कार दिनुभएको तपाईँको हातले घोषणा गरेर पुरस्कार पाएको स्कुलहरूमा निःशुल्क पढ्न पाइन्छ? पाइँदैन। त्यहाँ त कम्तीमा 10 कक्षा पढ्ने विद्यार्थीले 20,000 दिनु पर्ला वर्षको शुल्कै हो नि त त्यो, अभिभावकबाट उठायो भने जे भने। अनि तपाईँहरू कानुन बनाउँदा चाहिँ पैसा उठाउनै पाइँदैन भनेर कानुन बनाउने, अनि पुरस्कार चाहिँ जसले पैसा उठाएर स्कुल चलाउँछ त्यसलाई पुरस्कार दिने, यो के हो भाइ, के हो यो, मैले त बुझिनँ सर भनेको। तपाईँले साह्रै राम्रो कुरा भन्नुभयो, ठिक भन्नुभयो सर, यति नै बुझौँ अहिले भनेर हिँडिहाल्नुभयो,
स्थिति यो छ।
अँगालै मारेर हिँड्नुभयो, साह्रै राम्रो कुरा उठाउनु भयो, साह्रै ठिक भन्नुभयो भनेर।
अनि के रहेछ त विषय भन्ने कुरा बुझौँ न त।
विषय त कहाँ रहेछ त भन्ने थाहा भयो। अनि
हो, विषय के रहेछ? विषय जति लगानी गर्नुपर्ने हो सामुदायिक सार्वजनिक स्कुलमा लगानी पुगेन। अघि विश्वर सरले राख्नुभयो नि 20% न्यूनतम चाहिँ सार्वजनिक शिक्षाका लागि लगानी गर्नुपर्नेमा सरकार लगानी गर्छ 10%। अनि 10% लगानी गर्नु त्यसको त डेरोगेटरी इफेक्ट हुन्छ नि, नेगेटिभ इफेक्ट हुन्छ नि। अनि 10% त्यसो 50% आउँथ्यो 20% लगानी गर्दा, अनि 10% गर्दा 25% आउँछ भन्ने होइन कि 10% गर्दा त जिरो पनि आउन सक्छ नि। त्यो त धेरै कुरामा त्यसको नकारात्मक असर पर्छ। त्यो लगानी नै नपुगेको हो।
त्यो उहाँको कुरालाई मैले ठ्याक्कै कहाँ जोडेँ भने नि, सरकारले 10% 20% गर्नुपर्नेमा 10% गर्यो, 10% पुगेन नि। जुन जुन स्कुलले समुदायबाट पैसा उठाएर त्यो 10% लगानी पूर्ति गरेको छ त्यही स्कुल उत्कृष्ट र नमुना भएका छन्। उदाहरणको लागि उहाँकै स्कुल मनोकामना रत्न अम्बिका मावि, मनोकामना रत्न अम्बिका माविको लागि सरकारले 10% मात्रै लगानी गर्यो, नीतिमा चाहिँ कति छ? 20%।
20%
सरले समुदायलाई मनाएर तपाईँहरूबाट सकेको लगानी गरिदिनुहोस्, तपाईँको बालबालिकालाई हामी क्वालिटी एजुकेसन दिन्छौँ भनेर विश्वस्त दिलाएर बाँकी थप 10% चाहिँ उहाँले लगानी उठाउनु भयो र 20% पुग्यो। त्यही भएर मनोकामना रत्न अम्बिका मावि सङ्घसभाकै एउटा नमुना र पूर्वकै एउटा नमुना स्कुल बन्यो। तर मैले चाहिँ बनाउन सकिनँ। किन सकिनँ भन्दा मेरोमा त्यो पैसा उठाउने त्यो वातावरण, त्यो परिस्थिति सिर्जना भइसकेका छैन। 10% त लगानी गरिदिरहेछ त सरकारले, शिक्षकलाई तलब दिएको छ, भत्ता दिएको छ, हेडमास्टरलाई महिनाको 500 रुपियाँ, सानो हो त 500 रुपियाँ होइन।
हो।
अनि चक डस्टर किन्ने पैसा 25,000 रुपियाँ दिएको छ 12 वर्षको, एउटा माविलाई वर्षको 25,000 दिन्छ चक डस्टर किन्ने पैसा, त्यो त दिएकै छ त 10% त।
एउटा कुरो सम्झौँ न, जस्तै हिजो मनोकामना मावि जानुभएको थियो, त्यो जति एउटा लगभग छ भने 150देखि 200वटा फ्यान घुमिरहेछन् स्कुलमा, अहिले पनि त्यति गर्मी छ।
यदि त्यो बिजुलीको पैसा कम्युनिटीले सपोर्ट गरेर नतिर्दिने हो भने फ्यान त बन्द गर्नुपर्छ सबै।
सरकारले दिएको पैसाले त एक हप्ता मात्रै घुम्छ, 25,000 होइन।
सरकारले दिएको त मार्करमा मसीसम्म पुग्दैन।
त्यो मसी पनि हामी आफै किनौँला, मास्टरले किन जागिर खाने हो नि त।
हो हो
तर त्यो सरकारले दिएको 25,000ले चाहिँ त्यो फ्यान घुमाउने भने एक हप्ता मात्रै घुम्छ क्या,
हो, फ्यान घुम्दैन। फ्यान नघुमेपछि त बच्चा त 10 मिनट पनि कक्षाभित्र बस्न सक्दैन।
भागिहाल्छ नि, भागिहाल्छ।
अनि के गर्नु पर्यो त? स्कुल त छुट्टी गर्नु पर्यो।
छुट्टी गर्नु पऱ्यो,
अनि स्कुल छुट्टी गरेपछि त पढाइ नै हुन्न। त्यसैले यस्ता थुप्रै चिजहरू छन्। पानीको कुरा गरौँ, पानी बिजुलीको पैसा नतिर्ने बित्तिकै पानी तान्न सकिँदैन, पानी खान नपाइँदैन त बच्चा बस्न सक्दैन।
बस्नै सक्दैन,
स्थिति यो छ। यो चाहिँ अब सरकारले नबुझेको एउटा कुरा। लहरमा यो अनिवार्य क्षमता नभएको मान्छेले यत्रो भारी बोक्छु भन्नु हुँदैन थियो। सरकारसँग क्षमता छैन, ल्याइदियो अनिवार्य तथा निःशुल्क शिक्षा भनेर गर्न सकेन। जो जो निडी हो, आवश्यकता हो, त्यो एउटा चाहिँ गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई अनिवार्य तथा निःशुल्क गरेर त्यसलाई चाहिँ पुरै सपोर्ट गर्ने, तिर्न सक्ने क्षमता भएकासँग लिने, यो पार्टनरसिपमा चलाएको थियो भने कम्युनिटी स्कुल राम्रो हुन्थे। अब सरकारले चाहिँ तपाईँको विनोद चौधरीको छोरो पनि अनिवार्य तथा निःशुल्कमै पर्ने भयो, तपाईँको चाहिँ हाम्रो चाहिँ तल घरको चाहिँ अन्तरे जो दिनभरि चाहिँ गिटी कुट्छ ऊ पनि अनिवार्य तथा निःशुल्कमै पर्ने।
पर्ने भयो,
उसलाई अनिवार्य तथा निःशुल्क किन? उसको त गिटी नकुटे स्कुल गएर त हुँदै हुँदैन।
हुँदै हुँदैन।
अनि उसले त वडाको सिफारिस, उसको समस्या भनेको त वडाको सिफारिस नपाउनेमा पो भयो, नुनको सिफारिस नपाउने भयो के यो अनिवार्य तथा निःशुल्कले? छोरो पठाएन भने नुनको सिफारिस दिँदैन त तपाईँको यो
होइन, त्यो उसको छोराले 8 कक्षा पास गरेन भने अब त नुन खानै पाउँदैन नि, बाउले त पाउँछ,
नुन खानै पाउँदैन। अनि यो त त्यहाँसम्मको अब्सट्याकल छ कि। अनि उसको छोरो त अब वडा सदस्य पनि उठ्न पाउँदैन, ड्राइभिङ लाइसेन्स पनि पाउँदैन।
8 कक्षा पास गर्नै पऱ्यो नि त। त्यसले सरकारले सरकारी छाप भएको कुनै कागजै पाउँदै पाउँदैन।
हेर्नुहोस् है, अनिवार्य तथा निःशुल्कले त त्यहाँ पुर्याउँदैछ कि।
8 कक्षा पास गरेन भने
हो, गरेन भने अनि स्कुल पठाएन भने त उसलाई जेलमा हाल्ने हो नि त फेरि अनिवार्य तथा निःशुल्कले त।
अब 75 के अरे 85 सालपछि, 75 सालपछि जन्मेको बच्चाले अब 8 कक्षा पास गरेन भने सरकारी छाप भएको कुनै पनि कागज पाउँदैन।
हो,
त्यसले नागरिकता चाहिँ दिन्छ कि के छ त्यो चाहिँ थाहा भएन, अरू कुनै पाउँदैन।
कागज पाउँदैन।
अनि त्यो भारी चाहिँ त्यो नेताहरूले के गर्यो भने विदेशी डलर आउँछ कि, विदेशीहरूले स्याबास भन्छ कि भन्ने लहरमा लागेर एकैचोटि लगाइदियो।
हो। अनि मान्छेहरूलाई गीत गाउँछ के मान्छेहरू, अनिवार्य तथा निःशुल्क शिक्षा छ, कहाँ पुर्याउँदैछ?
म के भन्ने गरेको छु भने नि,
वास्तवमा त्यही गरिबहरूलाई फेरि यसले थिच्दैछ।
मैले के भन्ने गरेको छु भने कुबेर सर नि, धेरै ठाउँ भनिसकेँ, नेपाललाई तिनवटा चिज भारी छ।
हजुर,
एउटा प्रजातन्त्र भारी छ, एउटा मानवाधिकार भारी छ र एउटा निःशुल्क शिक्षा भारी छ।
हो हो हो,
यो नेपालको लागि साह्रै ठुलो भारी हो। यो नेताहरूले लहरमा यो भारी भोग्यो कि।
मैले मेरो मास्टर्स चाहिँ मेरो इपिएमबाट हो होइन, म पनि एजुकेसनकै विद्यार्थी हो।
हजुर,
अनि जस्तो विद्यार्थी सङ्ख्याहरू ग्रामीण क्षेत्रको सामुदायिक विद्यालयका विद्यार्थी किन घटे भन्ने विषयमा चाहिँ मैले अलिकति रिसर्च गरेको थिएँ क्या थेसिसको लागि।
हजुर, हजुर,
त्यो बेला के रहेछ भने अब विद्यार्थी सङ्ख्या घट्नु त एउटा जन्मदरै कम छ लगायतका कुराहरू भयो। अर्को कुरा चाहिँ निजी विद्यालय भन्ने कुरा आयो क्या। निजी विद्यालय चाहिँ कसरी के हुँदो रहेछ भन्दाखेरि चाहिँ निजी विद्यालयमा चाहिँ अभिभावकको पनि लगानी पुग्दो, लगानी छ नि त, भएको एउटा छ दुईवटा छ बच्चा होइन, त्यसको लागि त खर्च गर्दा पनि ठिकै छ भन्ने नि भयो। अभिभावकहरूको लगाव नै धेरै क्या, अघि मैले भने आर्थिक लगानी पनि छ, समय पनि, एक दिनमा 3 पटक पुग्छन् क्या सरकारी के अरे निजी विद्यालय, बिहान पुऱ्याउनु जानु पऱ्यो, खाजा लानु पऱ्यो, लिन जानु पऱ्यो।
हो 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 हो,
लगानी धेरै भएपछि चाहिँ माया पनि लाग्छ कि क्या हो बढी अभिभावकलाई भन्ने मेरो चाहिँ ऊ निस्क्यो क्या।
होइन, ए ठिक हो,
त्यसो भएकोले मैले पनि जोड्न खोजेको चाहिँ यो निजी भनिए के अरे निःशुल्क भनिए पनि अभिभावकको लगानी बिना चाहिँ सम्भव कम देख्छु क्या। आफ्नो लगानी नै त कम छ भने त माया पनि कम भयो नि त, त्यो देखियो के होइन। त्यसो भएकोले अघि ठ्याक्कै कुरा मैले जोड्न खोजेको चाहिँ अभिभावकबाट पनि जति सकिन्छ लगानी चाहिँ भित्राउनुपर्छ अथवा साझेदारी चाहिँ गर्नुपर्छ भन्ने लाइनमा म पनि छु क्या अहिले आएर।
हो हो हो
त्यसो भयो भने चाहिँ सबैलाई माया पनि हुने।
त्यो त अर्थशास्त्रको सिद्धान्तै हो त। त्यो त लगानी भएपछि त्यसको प्रतिफल आउँछ र लगानी भएपछि कुनै पनि प्रोडक्टको माया हुन्छ भन्ने त्यो चिनको माओ सेतुङको क्रान्तिपछिको एउटा कथा जस्तो कि सुरुमा पाउरोटी चाहिँ सित्तैमा दिएको थियो अरे, मजदुरहरू निस्क्यो पाउरोटी खायो, अनि अलिक पछि चाहिँ त्यो पाउरोटी अलिकति खाएर लात्ता ल्याएर फुटबल खेलाउन थाल्यो अरे, पछिबाट चाख्दै फाल्न थाल्यो अरे, पछिबाट चाहिँ होइन थुपारेर भकुन्डो खेल्न थाल्यो अरे। त्यसमा पछिबाट चाहिँ एक पैसा नतिरिकन त्यो पाउरोटी खान नपाउने भएपछि कसैले त्यो पाउरोटी फालेन अरे कि। हो, त्यस्तै हो शिक्षा पनि।
यो निःशुल्क शिक्षा भन्ने अघि भने नि त मैले, निःशुल्क शिक्षा, प्रजातन्त्र र मानव अधिकार नेपालको लागि ठुलो भारी हो। यो मानव अधिकार भन्ने चिज नआइदिएको भए यो भ्रष्टाचारी, बलात्कारी, यो देशद्रोहीलाई फाँसीको सजाय हुन्थ्यो नि त नेपालमा। नेपालमा ल्याइदिए सबै छाडा भएको छन्। यो प्रजातन्त्र भन्ने चाहिँ नेपाल जस्तो देशको लागि पूर्ण प्रजातन्त्र सम्भवै हुँदैन। यो कन्ट्रोल नियन्त्रित प्रजातन्त्र मात्रै हो नेपालको लागि। के अरे नेपाल जस्तो देशमा प्रजातन्त्र भनेको छाडा साँडेलाई त्यो पशुपतिमा त्रिशूलले डामिदिएको साँडे जस्तो भयो कि नेपालको प्रजातन्त्र। यो निःशुल्क शिक्षा यही हो। यो निःशुल्क शिक्षा त अब लाग्छ नेपालको आर्थिक वृद्धि त यही हिसाबमा भयो भने अब 100 वर्षमा पनि लागु हुँदैन यो। त्यही कारणले गर्दा हाम्रो सार्वजनिक शिक्षा चाहिँ बिग्रिया हो क्या।
अब मैले अगाडि प्रसङ्ग निकालिरहेको थिएँ क्या, यसमा जिम्मेवार चाहिँ विद्यालय प्रशासन र शिक्षकहरू चाहिँ कति भन्ने खास कुरा थियो क्या मेरो।
होइन, मैले पनि त्यही केन्द्रित गर्न खोज्दै थिएँ। यो नेतृत्व,
मैले एउटा प्रसङ्ग जोडिहालौँ है, यो अझ सहज पनि होला। एउटा हामीले मोमो गर्नुपर्छ कि भन्ने एउटा प्रसङ्ग छ त। एकजना थिए शिक्षक, गाउँपालिकाको कोटाबाट त्यो हुन्छ नि त आन्तरिक दरबन्दी के के मिलाएर त्यहाँबाट चाहिँ टिचिङ गरिरहेको थिएँ। त्यो बेलासम्म चाहिँ बेस्ट टिचर है, जब आयोगमा चाहिँ पास गरेर आयो कि त्यहाँदेखि चाहिँ काम नलाग्ने टिचर मध्येमा ऊ पनि पऱ्यो क्या। मैले यो प्रसङ्ग जोड्नको चाहिँ कति जिम्मेवार छौँ भन्न खोजेँ कि खासमा।
त्यही त, यो अघि पनि उठाउनु भने यो अकाउन्टेबिलिटीको कुरा, यी अकाउन्टेबिलिटीसँग इथिक्स जोडिन्छ, नैतिकता जोडिन्छ। र यो नैतिकता भन्ने चिज चाहिँ आफ्नो लागि होइन, यो अरूको लागि हो। अरूको लागि चाहिँ कति धेरै काम गर्न इमान्दारिता देखाइन्छ भन्ने कुरा हो। किनभने हजुरले भने जस्तो एउटा निजी स्रोतमा एउटा टिचर हुँदाखेरि उसले बेस्ट रिजल्ट दिन्छ, बेस्ट पर्फर्मेन्स गर्छ। जब त्यो टिचर चाहिँ एउटा स्थायित्वमा आउँछ अनि चाहिँ उसले अल्छी गर्न थाल्छ भनेको उसले आफ्नो इथिक्स भुल्यो, पेसागत मर्यादा पनि भुल्यो, आफ्नो इमान्दारिता पनि भुल्यो। र यो चाहिँ यो नभुल्ने कसरी बनाउने भन्ने प्रश्न त त्यहाँनिर हो नि त। यो चाहिँ नेतृत्वको कुरा हो। म चाहिँ आफ्नो स्कुल र मेरो स्टाफप्रति गर्व गर्छु हेर्नुहोस्, किनभने अरूतिर धेरै त मर्ज भएर गएका टिचर्सहरू मेरो स्कुलमा पुग्नु भएको छ, दरबन्दी थपिएर। मर्ज हुने भनेको त स्कुल अब नचल्ने, राम्रो टिचरले पढाएन त्यसैले हाम्रो स्कुल मर्ज भयो भनेर गएका टिचरहरू धेरै जसो, किनभने म जाँदा 5वटा प्राथमिक दरबन्दी थिए, अहिले 16वटा दरबन्दी छ भने चाहिँ 11जना टिचर त प्राथमिक तहमा म गइसकेपछि त्यहाँ पुग्नुभयो। धेरै जसो स्कुल मर्ज भएर डाउन साइजिङ भएर जानुभएको छ, नगरपालिकाले थप्दैन। तर उहाँहरू त्यो स्कुलमा गइसकेपछि उहाँहरूले गरेको काम हेर्छु कि त्यति राम्रो काम गर्नुभएको छ, त्यति बेस्ट पर्फर्मेन्स दिनुभएको छ, त्यति बच्चाहरूलाई सम्मान गर्नुभएको छ, त्यति रिसोर्सफुल हुनुभएको छ भने चाहिँ एउटा नेतृत्वको काम चाहिँ के हो भने उहाँहरूलाई उत्प्रेरणा भर्ने हो। हाम्रो चाहिँ यो गालीको संस्कार छ, टिचरले, समग्र टिचरले पढाएन, टिचर स्कुल जाँदैन, गए पनि पढाउँदैन, पढाइ पनि ठिक पढाउँदैन भन्ने छ। तर त्यस्तो होइन, टिचर्सहरूसँग अथाह क्षमता छ। त्यो क्षमतालाई चाहिँ नि अलिकति मोटिभेट गरेर टिचर्सहरूलाई उत्प्रेरणा भरेर उहाँहरूलाई कार्य वातावरण दिने काम चाहिँ नेतृत्वले गर्नु पर्यो। त्यो व्यवस्थापन समितिमा पनि त्यो हुनु पर्यो इमान्दारिता। र त्यो हेड टिचर भएर जो 500 नै खाएर बसेको होस् न, के फरक पर्छ र, होइन, भत्ता होइन, के फरक पर्छ र?
भत्ता
तर ऊ त त्यो समयको त ऊ त मुनाचिया नै हो नि, त्यो समयको त मुनाचिया नै हो। त्यसले गर्दा उसले त्यो समयको जिम्मेवारी लिनुपर्छ, नेतृत्व गर्नुपर्छ। उत्प्रेरणा स्टाफलाई भर्ने काम र गराउने काम नेतृत्वको होस्। यो मास्टरले गर्दैन, टिचरले गर्दैन, कर्मचारीले गर्दैन भनेर ऊ चाहिँ टकटकेर डन्ठी लिएर कुद्ने खालको हेडमास्टर हो भने चाहिँ त्यो हुँदैन। उसले पनि त्यति नै मेहनत गर्नुपर्छ। उसले उसको स्टाफले भन्दा बढी मेहनत गरेको देखायो, स्टाफले देख्यो भने ए हाम्रो नेतृत्वले त यो काम गरिरहेछ, हामी किन नगर्ने भन्ने हुन्छ। र म चाहिँ एकदम मेरो स्कुलको स्टाफ हेर्दा चाहिँ मलाई त्यस्तो लाग्छ। अब त्यहीँ हेर्छु नि त, वरतिर वरिपारि वरतिर परतिरका टिचर्सहरू आएर ए मग्न दिउँसै छुट्टीमा गाउँ बजार घुमिरहेछ, त्यो त अब हाम्रो टिचरले पनि देखाएको छ होइन। त्यसले गर्दाखेरि त्यो अलिकति त्यहाँ चाहिँ अब त्यो टिचर्सको गल्ती होइन, नेताले कामै दिँदैन।
खाली भयो भने त तालिममा हालिहाल्ने नि, टिचरलाई सामग्री निर्माणमा हालिहाल्ने नि, खाजा खाने पैसा ल्याउ न हौ अभिभावक, यहाँ तिम्रो सामग्रीको लागि यसो चाहिँ बनाउनु पर्ने केटाकेटीलाई खाजा खाने पैसा 50-50 चाहिँ यहाँ टिचरलाई चाहिने, तालिमको लागि 1-1.5 लाख खर्च गर्नुपर्ने छ, लु तपाईँहरूले 1-2 सय रुपियाँ त दिनु पऱ्यो भनेपछि उसले दिन्छ, अभिभावकले पैसा दिन्छ। त्यही पैसा 1-1.5 लाख भयो भने 3-4 चोटि टिचरलाई तालिम वर्षको चलाइदिने, टिचर पनि खाजा पनि खान पाएको छ, सामग्री निर्माण पनि गर्न पाएको छ, कक्षा कोठा गर्न छ। कहिलेकाहीँ त ल भत्ता 200 आयो है तालिम लिए बापत पनि भनिदियो भने पेट्रोल खर्च यसो खाजा खाजा भनेर 300 पनि दियो भने त आहा भत्ता पनि दिन्छ।
पेट्रोल खर्च,
अनि काम कार्य वातावरण त्यसरी सिर्जना गर्ने हो। अनि काम गर्ने वातावरण चाहिँ कहिले सिर्जना नगर्ने। अनि हेडमास्टर डन्ठी लाएर चाहिँ विद्यार्थीलाई चाहिँ भित्र, टिचरलाई चाहिँ पढाएन भनेर कराएको छ, त्यो होइन। अलिक स्ट्राटेजिकल्ली लिडरसिप जानु पनि पर्छ।
एउटा अरूलाई सिकाइ हुनसक्छ क्या। अघि विश्व सरले भन्नुभयो जस्तै तपाईँले पनि अभिभावकहरूको सहभागिता, पार्टनरसिप राख्नुहुन्छ, बजेट पैसा सङ्कलन गर्ने अथवा दायित्व, त्यो अरूलाई पनि सिकाइ हुनसक्छ कि त्यो स्ट्राटेजी चाहिँ के हो, कसरी कसरी त्यो एप्लाई गर्नुहुन्छ क्या?
हो हो, अहिले त सुरु गरिसक्नुभएको छ। खाँदबारी जस्तै महेन्द्र मावि माने भन्ज्याङ, त्यहाँ पनि अभिभावक सहयोग सुरु भइसकेको छ।
हिमाली
हिमालय मावि खाँदबारी होइन, हाम्रो चाहिँ यस्तो हो, त्यहाँ कसरी सुरु भयो भनेदेखि हामीले अङ्ग्रेजी माध्यम सुरु गऱ्यौँ।
जस्तो जस्तो यति यति नै भन्ने हुन्छ कि के हो त्यो, कसरी सुरु गर्न सकिन्छ भन्ने हो?
अङ्ग्रेजी माध्यम सुरु गरिसकेपछि अङ्ग्रेजी माध्यममा पढाउन सक्ने टिचर्सको अभाव भयो, दरबन्दी पनि कमै थियो, छ अहिले पनि कमै छ। अनि के गर्ने त, अङ्ग्रेजी माध्यम पढाउँदा प्राइभेट स्कुल पढाउन महँगो भयो, के गर्ने त भन्दा होइन हामी चाहिँ 200-200 रुपियाँ 300-300 रुपियाँ तिर्छौँ महिनाको, वर्षको हामी 5000 रुपियाँ दिन्छौँ भन्ने भयो। त्यस पछाडि हामीले सुरु गऱ्यौँ। सुरु गर्दै अहिले 9 कक्षासम्म पुगेको छ।
ए
हामीले नेपाली माध्यमतिर पढ्ने बच्चाको अभिभावकसँग चाहिँ हामी सहयोग लिँदैनौँ, त्यो चाहिँ हामी लिँदैनौँ, अङ्ग्रेजी माध्यमतिर मात्रै हो।
मैले चाहिँ लिइरहेको छु।
30 जना चाहिँ तपाईँको निजी स्रोतबाट हामीले कर्मचारी शिक्षकहरू ड्राइभरसहित भनौँ न।
ए
सरकारी स्कुलमा बस कसरी चल्छ भन्नुहोस् त? बस त न सरकारले दिन्छ, न ड्राइभर सरकारले दिन्छ, न तेल सरकारले दिन्छ, पानीले चल्दैन।
पानीले चल्दैन,
अब बच्चा चाहिँ तपाईँको बस नचढी स्कुल आउँदैन, बस नआउने भने बोर्डिङतिर जान्छ।
आउँदैन,
त्यसले गर्दा उहाँहरूले बस छ।
प्रत्येक बोर्डिङको त बस छ
बस
अनि कस्तो हेर्नु न, बसमा बच्चा चढ्ने, सरकारी स्कुलमा बसै छैन, ड्राइभर छैन, तेल छैन, अनि मेन्टेनेन्स छैन। इभन तपाईँको छैन प्रत्येक वर्ष कर तिर्नुपर्छ के, सरकारी स्कुलको बसको कर लाग्छ, 1,15,000 एउटा बसको कर तिर्नुपर्छ वर्षमा।
वर्षमा।
करसम्म छुट गर्दै पनि हुन्थ्यो नि। यस्तो गैर जिम्मेवार सरकार छ है, यो अनिवार्यता त निःशुल्क ऐनको।
होइन। यो हाम्रो
त्यसले हामी के गर्छौँ भन्दा अभिभावक भेला बोलाउने, हाम्रो यति यति खर्च हुन्छ, यो टिचरलाई यति दिन्छौँ, बसमा यति खर्च हुन्छ, अनि यो खर्च चाहिँ अभिभावकदेखि यति उठ्यो भने चाहिँ ट्याक्कै मेन्टेन हुन्छ, के गर्ने भनेपछि सबै अभिभावकले ठिक छ भनेर पारित गर्नुहुन्छ। त्यस पछाडि हामी शिक्षक अभिभावकसँग लान्छौँ त्यही एजेन्डा। अभिभावकबाट सिफारिस भई आएको हो भने यो अनुमोदन गर्ने भनेर अनुमोदन गरिदिन्छ। त्यस पछाडि विवेसमा लानेर अभिभावकले भनेअनुसारको सहयोग चाहिँ उहाँहरूले प्रतिबद्धता गरे अनुसारको सहयोग चाहिँ लिई विद्यालय सुसञ्चालन गर्ने सर्वसम्मत निर्णय गरियो भनेर लास्टमा मात्रै अभिभावक दिन्नौ भनौँ भने ती तलै फेदैमा हामी बन्द गरिदिइहाल्छौँ।
ए
त्यसले गर्दा माथिदेखि लादेको होइन, तलदेखि चाहिँ होइन हाम्रो स्कुल राम्रो स्कुल बनाऊ, व्यवस्थित स्कुल बनाऊ, हामी चाहिँ सहयोग गर्न तयार छौँ भने चाहिँ 5,000देखि 10-11 हजारसम्म चाहिँ वार्षिक रूपमा सहयोग एक अभिभावकबाट त्यति सहयोग गर्ने परिपाटी छ त्यहाँ।
एक अभिभावकबाट। सर हजुरकोमा चाहिँ के छ प्र्याक्टिस?
मेरोमा चाहिँ अब इङ्ग्लिस फुल इङ्ग्लिस मिडियम बनाउन सकेको छैन। उहाँले फेसबुकमा कक्षा कोठा चाहियो भनेर हालिरहनुहुन्छ नि हप्तामा एकचोटि, मैले नि बिल्डिङ चाहियो भनेर हालिरहेको छु। बिल्डिङ भएपछि चाहिँ मात्रै मेरो फुल फ्लेसमा 10सम्म इङ्ग्लिस मिडियम हुन्छ। तर नेपाली मिडियममै मेरो त तल्लो लेभलमा मात्रै छ इङ्ग्लिस मिडियम, तर नेपाली मिडियममा नि मैले 10सम्म चाहिँ अभिभावकबाट पैसा उठाउँछु क्या, थोरै थोरै 1000 रुपियाँ, 500, 800, 700 उठाउँछु।
ए
त्यो विश्वास दिलाएको छु मैले, तपाईँले यति रकम दिनुहोस् न, वर्षको 1000 रुपियाँ दिँदा तपाईँको के बित्छ? तपाईँको बालबालिका यहाँ स्वच्छ पिउने पानी पिउँछन्, सफा टोइलेट छ यहाँनिर, दिसापिसाब गर्नलाई कुनै समस्या छैन, सफा कक्षा कोठा हुन्छ, लाइन बिजुलीको लाइन आएछ फ्यान 4-5वटा फ्यान क्लासमा घुमिरहेको हुन्छ होइन। तपाईँको बालबालिका चाहिँ 10 बजीदेखि 4 बजीसम्म सुरक्षितपूर्वक स्कुलमा रहन्छ, बाहिर कहीँ जाँदैन होइन भनेर त्यो विश्वास दिलाए चाहिँ अभिभावकहरूले त्यो दिन्छन्। त्यही वर्षको 4-5 लाख रुपियाँ आउँछ, त्यसैले स्कुल चलाउने हो। सरकारले त अघि भनिसक्यो नि त 25,000 रुपियाँ दिन्छ।
त्यो 25,000 रुपियाँले नेपाल सरकारले क्वालिटी एजुकेसन खोजिरहेछ क्या भन्छ। नेपाल सरकार एक हिसाबले त मलाई के लाग्छ भने त्यो उहिले राँची लाने भन्ने हुन्थ्यो नि, नेपाल सरकार त राँची लानुपर्छ क्या। किन 25,000मा क्वालिटी एजुकेसन खोज्नु भनेको उसको मानसिक स्थिति राम्रो छैन क्या। सरकारको मानसिक स्थिति ठिक नभएर न 25,000 दिएर क्वालिटी एजुकेसन खोजिरहेको त।
यो स्कुलै नबुझे जस्तो लाग्छ कि होइन।
जम्प उहाँहरूलाई त अलिक बढाइदिन्छ 30,000 होइन, 5,000 बढाइदिन्छ, किन 11-12 चलेको छ नि त।
30,000 हो
हामी चाहिँ 10 मात्रै चलाएको छ, हामीले चाहिँ 25,000 दिन्छ। त्यो भएकोले गर्दा
कि शौचालयमा हर्पिक किनेर हाल्न समेत पैसा पुग्दैन, यो स्थिति छ कि।
अब हामी चाहिँ कति के मलाई के लाग्छ भने नेपाल सरकार चाहिँ स्कुल हेरेर स्कुलसँग लजाउनु पर्ने हो कि। 25,000तिर यत्रो रत्न मनोकामना रत्न स्कुल चलाएको छ भने त्यो लाजले नि मुख छोपेर गर्नुपर्ने, तर सरकारको प्रतिनिधिहरू आएर गजप्प परेर खादामाला लाएर छिर्दिहाल्छन् कि। लजाउनु पर्ने कि एकदम एकदम लजाएर नाइ नाइ भनेर आउनु पर्ने हो नि त। त्यो कसले गरिरहेछ भन्दाखेरि त नि मलाई चाहिँ के लाग्छ भने अब म त त्यो लेभलमा पुगेको छैन होइन, कुबेर सर एक हिसाबले त्यो लेभलमा पुग्नु भएको छ। नेपालको शिक्षा सुधार गर्ने हो भने नि अहिले जति सुधार भइरहेछ नि त्यो कसरी भइरहेको रहेछ भने चाहिँ एडिक्ट भएर लाग्नुपर्ने रहेछ क्या त्यहाँ। हुन त यो एडिक्ट भन्ने शब्द चाहिँ अलिकति किन नकारात्मक भयो होइन।
कुलत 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 जस्तो सुनिए पनि।
यो शिक्षा सुधारमा चाहिँ एडिक्ट भएर लागेर त्यो मादक पदार्थको नसालु पदार्थको त्यो एडिक्ट जस्तै भएर लाग्ने जो जो लाग्नु भएको छ उहाँहरूले त्यो सुधार गर्नुभएको छ। एडिक्ट भइसकेपछि त संसार भुल्ने हो नि त है, बाबुआमा भुल्ने हो, छोराछोरी भुल्ने हो, गाउँ समाज भुल्ने हो, इष्टमित्र भुल्ने हो, साथीभाइ भुल्ने हो, आफ्नो पेसा पैसा सबै कुरा भुल्ने हो कि। त्यो भएर जो जो लाग्नुभयो उहाँहरूले स्कुल राम्रो बनाउनु भएको छ। त्यो बाध्यता हो क्या फेरि त्यो चाहिँ सरकारले गर भने पनि होइन। त्यो एडिक्सन त्यसमा लागेपछि जस्तो कुबेर सर पनि त्यो एडिक्सनको लगभग माथि टपमै त होइन, अलिक तलसम्म पुगिसक्नु त 1-2 वर्षमा टपमै पुग्नुहुन्छ। एडिक्ट भएर नि त्यो पुरै पागलपन भएर उहाँले आफ्नो गाउँै छोडेर हिँड्नुभयो, छोराछोरी नै छोड्नुभयो, बाबुआमै छोडिसक्नु भएको छ। उहाँ क्याम्पसको प्राध्यापक जस्तो मान्छे त्यो सबै त्यो झोला तुम्बी त्यहीँ भाँडाकुँडा थन्काएर अब उहाँ लाग्नुभयो। तर यस्तो लाग्ने मान्छे त नेपालमा धेरै त छैन। अनि मैले यसो विचार गर्छु, मेरो आफ्नो क्यालकुलेसन चाहिँ के लागेको भने 27,000 स्कुल छन् नेपालमा। 27,000मा 2,700वटा स्कुल मात्रै र त्यसका हेडमास्टरहरू मात्रै यसरी एडिक्ट भएर लाग्यो भने नेपालको शिक्षा कायापलट लगभग फिनल्यान्ड लेभलको चाहिँ म भन्दिनँ, अन्तर्राष्ट्रिय लेभलको शिक्षा हुन्छ कि होइन। तर त्यो त के भन्छ, त्यो त स्वेच्छा हो, त्यो त एडिक्ट भएर लाग्नुभयो त स्वेच्छा हो नि त। उहाँ लाग्नुभयो स्वेच्छाले, म नलाग्न सक्नुला, तर सरकारले त्यो खालको वातावरण बनाइदिएन कि। अनि त्यो मान्छे चाहिँ अति निराश भएपछि नि एडिक्ट हुँदो रहेछ कि। त्यो अति नै शिक्षाको व्यथिति देखेर त्योबाट अति निराश भएर मर्नुभन्दा बौलानिको भएर लाग्ने हो कि त्यहाँ उहाँ त्यसरी लाग्नुभयो होइन। नेपालमा त्यस्ता हेडमास्टरहरू यसो म औँलीमा गन्छु पूर्वती पश्चिममा, त्यही अब मैले अघि 2,700 भने 2,700 होइन, नेपालमा अहिले 400-500 हेड टिचरहरू त्यसरी लागेका छन् होइन। 27,000 स्कुलमा 700 स्कुलका 2,700 स्कुलका हेड टिचरहरू त्यसरी लागिदियो भने कायापलटै हुन्छ होइन। तर के रहेछ भने कतिपय हेड टिचरहरू चाहिँ फेरि त्यो सरकारको बेथिति बेढङ्गबाट फेरि डिसएडभान्टेज के फाइदा लुट्ने के, त्यहाँबाट फाइदा लुट्नेको लागि पर्ने हेडमास्टरहरू छन् कि फेरि त्यसबाट नि सरकारले त लथालिङ्ग बेढङ्गमा स्कुल छोडिदिएको छ, त्यसको फाइदा लिने, राजनीतिक फाइदा लिने, आर्थिक फाइदा लिने। मधेसमा हाम्रो यता पहाडमा त मधेसमा त एउटै स्कुलको चाहिँ तपाईँको 150 बिघा जमिनहरू हुन्छ नि, पुरै त्यहाँबाट फाइदा लिइदिने
म त्यो गत साल हामी एउटा तालिम हेड टिचर ट्रेनिङमा गएको थियौँ, उहाँ पनि हेडमास्टरै हुनुहुन्छ।
होइन।
उहाँको प्राइभेट स्कुल डुलाउन लानुभएको थियो कि, उहाँको प्राइभेट स्कुलमा चाहिँ 6-7वटा बस रहेछ, 12सम्म चल्दो रहेछ आफ्नो स्कुल।
आफ्नो स्कुलमा चाहिँ
अनि सरकार उहाँले जो स्कुलको हेडमास्टर हुनुहुन्छ त्यहाँ त लथालिङ्ग छ, श्रीमतीको नाममा प्राइभेट स्कुल चाहिँ चलाएर टाइम जति सबै त्यहाँ दिने कि। यही आन्दोलनको सवालमा पनि हजुरले यतै उतै पनि हेर्नुभयो भने सरकारी स्कुलहरू बन्द गरेर अनि यतै उतैका टिचरहरू नै प्राइभेट स्कुलको चाहिँ विद्यार्थी भर्ना गर्ने गरे कि। यो खालको यो त पहाडतिर कम, तराईतिर त अझ यति धेरै छ हेर्नुहोस्। उनीहरूलाई त सरकारले चाहिँ नि तपाईँको यस्तै बेढङ्गका स्कुल छोडिदियो भने त उनीहरूलाई त तपाईँको एडभान्टेज लिने, प्राइभेट स्कुल चलाउने हो।
लिइहाल्ने, त्यसको सङ्ख्या चाहिँ बढी छ कि, एडभान्टेज सङ्ख्या बढी छ।
त्यसैले यो विकृतिबाट चाहिँ स्कुलहरूलाई जोगाउन विश्वर सरले भने जस्तो चुनौती छ। तर सरकार पनि बेखबर छ कि कान चाहिँ नसुने जस्तो गर्छ, आँखा नदेखे जस्तो गर्छ, जुन छ्याङछ्याङती छ।
हो। अब हेर्नु न, टाढो जानै पर्दैन, सरकारमा बसेकाहरू जो डाँडो पुन्याउ चलाउनेहरू उनीहरूको चाहिँ प्राइभेट स्कुल हुने,
हो हो
अनि फेरि उसैले चाहिँ यता सार्वजनिक विद्यालय सञ्चालन गर्ने नीति बनाउनु पर्ने क्या।
हो
त्यही माथिबाट कुरा बिग्रेपछि तल त्यो हुने नै भयो नि होइन,
अनि त्यही त, अब यहाँ बोलिहाल्दा अब यो सार्वजनिक मिडिया भयो होइन, धेरै गाह्रो हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ, समस्या त्यहीँ नै छ।
माथिबाट हो। सुमना श्रेष्ठ हो क्या अरे अस्ति भन्दै हुनुहुन्थ्यो त, अनि पहिलो चाहिँ तपाईँहरू त्यो छोड्नुहोस् न अनि त्यहाँदेखि बहस गर्न आउनुहोस् भन्दै थियो कि एउटा के कार्यक्रममा के अर्को छुट्टै त्यस्तो उमा त होइन, अनौपचारिक कार्यक्रमतिर बोलेको क्लिपहरू आइरहेको थियो क्या।
होइन, तपाईँको यो प्राइभेटाइजेसन नि, अब तपाईँको सरकारै प्राइभेट लिमिटेड हो त, अनि के भन्नु, सरकार हाम्रो नेपाल स्वतन्त्र ढङ्गले चल्छ र नेपालको सरकारलाई विदेशको एजेन्सीले विदेशी नीति नियमले अनेकले बाँधेर प्राइभेटाइजेसन गरिदिइहालेको छ। हामीले स्वतन्त्र ढङ्गले सरकारले सोच्न सक्नु पऱ्यो नि त, म मेरो देशको लागि हो भनेर त्यो सोच्नै सक्दै सक्दैन कि, सोच्नै सक्दैन। अनि त्यसले गर्दा त्यसको असर चाहिँ अब हामीले यहाँनिर भोग्नुपर्छ, यसरी यो लेभलमा आएर हामीले भोग्नुपर्छ कि। सार्वजनिक शिक्षाको लागि सरकारले स्वतन्त्र ढङ्गले आफूले मात्रै सोच्ने भयो भने यो त्यति ठुलो समस्या देखिँदैन कि, तर सरकारलाई स्वतन्त्र ढङ्गले सोच्न दिँदैनन्, सबैले घेरेर राखेका छन्। अनि अब सरकारमा जाने व्यक्तिहरू चाहिँ के छ भने यिनीहरूले म के देख्छु भने नि, कोही कोही बेला त मलाई त यति रिस उठेर आउँछ नि, त्यो दुई बित्ता परको अवस्था पनि देख्दैनन् कि, भविष्यमा दुई बित्ता पछाडि यो हुँदैछ है भनेर त्यो पनि नदेखिकन नीति बनाइदिन्छ। नीति बनाएपछि त गरेर पनि ढलो नि त, गइ नै त गयो, सकिँदा गयो।
हो।
शिक्षा ऐन कहाँ पुग्यो?
हामीलाई त चाहिएको छैन।
होइन, मैले अघि भने अब कुबेर सर जसरी पागलपन भएर चाहिँ अघि भने एडिक भएर स्कुल सुधार गर्न लाग्नु भएको छ, अब म पनि अब यस व्यथितिबाट वाक्क दिक्क भएर लगभग त्यही लेभलतिर म पनि लागिरहेको छु नि। हामी जस्तो मान्छेलाई शिक्षा ऐन चाहिँदैन, त्यो ऐनले झन् साह्रो हामीले कामै दिँदैन कि।
यो जुन एक्जिस्टिङ ऐन छ 2028 10औं संशोधन, ए 9औं संशोधन, योभन्दा अझ चाहिँ तपाईँको पश्चगामी खालको ऐन आउनेवाला छ, जसले त सार्वजनिक विद्यालय र तहस नहस नै बनाउनेछ।
पश्चगामी तहस नहसै बनाउँछ।
अब त्यस्तो ऐन चाहिँ आउन खोजिरहेछ।
जस्तै एक दुईवटा कुरा गरौँ न त्यही विषयमा जुन आउन लागेको ऐनमा, जसले गर्दा पछाडि चाहिँ धकेलिन्छ अझ,
यसको अब फेरि ड्राफ्टमै कुरा गर्दा पनि गाह्रो होला, हामी फेरि ती भित्रै छौँ होइन।
होइन? प्रस्तावित त हो नि त,
फेरि यस्तो छ कि त्यो ड्राफ्ट पनि नि बिहान एउटा हुँदो रहेछ, दिउँसो अर्को, बेलुका अर्को, कुन ड्राफ्टमा हामी गफ गर्छौँ त्यो कुन ड्राफ्ट भइसक्यो त्यतिखेर।
त्यो हो, कुन ड्राफ्टमा कुरा गर्ने भन्ने कुरा।
त्यो त समस्या छ फेरि।
अनि हामीले यो त सरले भन्नु, विशाल सरले भन्नु, यिनीहरूले कुरो गरे जस्तो त ऐन नै छैन है।
तर हामीले त शिक्षा ऐन चाहियो चाहियो भनेर आन्दोलन त गरे हो होइन?
होइन, हामीले त पटक पटकका सम्झौता छन् नि त, हाम्रा त शिक्षक महासङ्घसँग भएका सम्झौता छन् होइन, राज शिक्षकहरूसँग भएका सम्झौता छन्। ती सम्झौताका बुँदाहरूलाई चाहिँ इन्क्लुड गरेर शिक्षा ऐन ल्याऊ र अभिभावकसँग भएका सम्झौताहरू पनि छन्। अनि ल्याऊ भनेको तर छैन तपाईँको अब छलफल हेर्ने भने त त्यतासँग त केन्द्रितै छैन, छलफल अर्कोतिर छ, सहमति एउटा एकातिर छ, छलफल अर्कोतिर केन्द्रित छ।
केन्द्रितै छैन, कोसा
बुरुक बुरुक गरेका छन्। अब केही छैन तपाईँको ती चक्लेटी माननीयहरू त मोबाइल लिएर गइरहेछन्, मिडिया लिएर गइरहेछन्, अनि आफूले बोल्ने बेलामा चाहिँ आफ्ना मुखतिर चाहिँ माया क्यामेरा फर्काउन लाएका छन्, अनि मनपरी बोलेका छन्, अनि एकछिन वाह वाह पाएका छन्।
क्यामेरा फर्काउन।
त्यस्तो होइन नि। सरकारसँग सम्झौता भएका विषयहरू त ती त तपाईँको सरकारका प्रपर्टीहरू हुन्। त्यहाँ त सबै यी चाहिँ माननीयहरूले त त्यहाँ सपोर्ट गरेर जानुपर्ने हो नि। तर चाहिँ अब पब्लिक कन्जम्सनका लागि माइक लिएर जाने, क्यामेरा लिएर जाने, अनि जेसुकै बोलिदिने। तपाईँको कहिले उनीहरू चाहिँ हामीसँग छलफल गर्न आए, कहिले आएनन्। अब फेरि अर्को निर्वाचनमा ती मान्छे आउँछन् पनि आउँदैनन् पनि थाहा छैन। अनि त्यस्तो गैर जिम्मेवार तरिकाले छलफल गरेर यो ऐन राम्रो आउला अनि यसले सार्वजनिक शिक्षा सुधार गर्ला भन्ने यो कोरा कल्पना मात्रै हो। म त ऐनको सम्बन्धमा बहसै नगरौँ भन्छु।
यो के पनि हुनेवाला छैन।
इरिटेट।
इरिटेट, पुरै इरिटेट। किनभने हामी दुवैजना नै अब उहाँ त फेरि मेरो त नेता पनि हो हेर्नुहोस्, उहाँ त तपाईँको प्रधान अध्यापकहरूको अब केन्द्रीय समितिको सदस्य पनि हो, अहिले मलाई पनि त्यहाँ पुर्याउनु भएको छ उहाँले, होइन? अब कोशी प्रदेशको अध्यक्ष पनि हो प्रहरको।
ठिक छ, यो प्यानको विषयमा एकछिनमा कुरा गर्छु होइन।
हजुर
त्योभन्दा अगाडि चाहिँ यो नेताको कुरा आइसके पछाडि एउटा विषय प्रसङ्ग चाहिँ पहिल्यैदेखि बुझ्न मन लागेको क्या, पेसागत सङ्घ सङ्गठनहरू छन् नि, त्यो पनि अझ राजनीतिक दल निकट क्या होइन। एवं अब सञ्चारकर्मीहरू जो सबैभन्दा निष्पक्ष हुनुपर्ने उनीहरूको समेत छ क्या दल निकटको होइन। शिक्षकहरूलाई पनि जब आन्दोलन चल्यो नि अस्तितिर पनि, त्यो बेला पनि बडा झोले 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 होइन, त्यो चर्चा आउँछ क्या। आवश्यक छ यो हजुरबाट सुरुमा बुझाउन, यो दल निकट है, दल निकटको कुरा गर्दैछु।
अब पेसागत सङ्घ सङ्गठन भइसकेपछि अब त्यो नामले चाहिँ त्यो तपाईँको राजनीतिक दलसँग आबद्ध हुनु त्यो राम्रो होइन। त्यो नाम चाहिँ पेसागत भयो अनि राजनीतिक दलसँग आबद्ध हुनु राम्रो होइन। तथापि नेपालको कन्टेक्समा अलिकति फरक चाहिँ के छ भने हामी 2007 सालमा राणा शासनलाई फालेर 2064 सालमा आएर अब राजतन्त्र फाल्दासम्मको इतिहासमा शिक्षकहरूको ठुलो भूमिका छ। तर त्यो भूमिकालाई चाहिँ राजनीतिक दलसँग आबद्ध नगराउनु पर्ने हो, किनभने चेतनाको दियो त शिक्षकले नै बालेको हो नि त। राणाहरू निरङ्कुश हुन्, यो राणा शासन नफालेसम्म देशको भलाइ हुँदैन भन्ने कुरो त शिक्षकले गरेका हुन्। पञ्चायती शासन निरङ्कुशता भयो, यो निरङ्कुशताबाट नेपालमा प्रजातन्त्रको पुनर्बहाली गर्नुपर्छ, जनताको अधिकार स्थापित गर्नुपर्छ भनेर गाउँ गाउँमा चेतना फैलाउने शिक्षकै हो, त्यसको लागि त्यो सम्मान छ। तर राजनीतिक दलले फाइदा लुट्यो, ती बोल्ने शिक्षकहरूले आफ्नो पार्टीको सदस्य बनाउन पाइयो भने हाम्रो पार्टी एक कदम अगाडि बढ्छ, एक भोट बढी ल्याउँछ भनेर राजनीतिक दलले चाहिँ फाइदा लिएका हुन्, फाइदा लुटेका हुन्। त्यो चाहिँ कतिखेर भने 2046 सालपछि त्यस्तो परिघटना भयो। सबै राजनीतिक दलहरूले राम्रा राम्रा शिक्षकहरूलाई, नेतृत्वमा आएका शिक्षकहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने, आफ्नो पार्टीको सदस्यता दिलाउने गरेर त्योभन्दा अगाडि त शिक्षकहरू त एउटा सङ्गठनमा एउटा शिक्षक भन्ने सङ्गठन, त्यो कुनै स्वतन्त्र एउटा शिक्षक भन्ने सङ्गठन आबद्ध भएर चेतनाको दियो बाल्ने त शिक्षकै हो नि त। त्यो 2046 सालमा त्यसरी गरियो। अनि त्यो राम्रो राम्रो शिक्षकहरूलाई सबै राजनीतिक दलले आफ्नो पार्टीमा ल्याएर सदस्य दिने काम गर्यो। तर अहिले चाहिँ पछिल्लो टाइममा चाहिँ शिक्षकहरू आफै फेरि घुस्न थाले त्योभित्र के, त्योभित्र गए।
हो।
किन गए भन्दाखेरि चाहिँ यो पनि नीति नियमले, यो अघि भनि नि यो शिक्षाको बेथितिले त्यस्तो ठाउँमा पुर्यायो कि सरुवा चाहियो, बढुवा चाहियो, केही लभको पद चाहियो, हेडमास्टर चाहियो भने त्यो दलको सदस्य नभइकन नहुने किसिमको कानुन बनाइदियो नि त। अप्रत्यक्ष रूपमा तिमी अब पालिकाहरू छन् यहाँनिर, पालिकाको मेयर चाहिँ कुन पार्टीका छन्, त्यो पार्टीको मा सदस्य लिने शिक्षकहरू चाहिँ बढी हेडमास्टर हुने सम्भावना, बढी लाभको पद पाउने सम्भावना त्यो अप्रत्यक्ष रूपमा खेलिरहेछन् कि। सरुवा चाहियो मलाई, त्यो अलिकति दुर्गमबाट सुगममा चाहियो होला, अथवा चाहिँ श्रीमान श्रीमती दुई ठाउँ छन् एक ठाउँ चाहियो होला। त्यो दलको सदस्य लि पहिला, लिएपछि यहाँ आइज, अनि यहाँ आएपछि मिलाइदिउँला। यो सबै यसरी चाहिँ अनि शिक्षकहरूलाई त्यो भित्र घुसाइयो होइन। यसले अन्ततोगत के भने नेपालको शिक्षा प्रणालीमा यसले ठुलो असर गर्छ, ध्वस्त बनाउँछ। र अब अहिले तत्काललाई त्यहाँबाट शिक्षकहरू, त्यो जन्जालबाट शिक्षकहरू तुरुन्त फुतिहाल्ने अवस्था पनि छैन, किन ती सबै कुरा कसले बाँध्यो भन्दा संविधानले नै त्यसरी नै बाँधेर ल्याइदियो। ऐन कानुनले, नीति नियमहरूले अनि शैक्षिक संरचनाहरूले सबैले त्यहीँ बाँधेर ल्याइदियो कि। ल्याएपछि यस्तो परिस्थिति बनाइदियो कि दलको झोला नबोकिकन, दलको सदस्य नलिकन शिक्षकले कुनै पनि अवसर पाउने छैनन् है भन्ने अवस्था पुर्याइदियो कि त्यहाँनिर। अनि शिक्षकहरू, कतिपय शिक्षकहरू बाध्य भएर झोला बोक्नु परेका छन्, अनि त्यही भएर झोले झोले भनेर गाली गर्छन् होइन। तर त्यसो गालीसँग त मलाई त्यति मतलब म चाहिँ राख्दिनँ, किनभने गाली त्यो मान्छेले गर्छ जो मान्छेले तपाईँलाई केही गर्नै सक्दैन। केही गर्न सक्ने भए त्यो गाली नगरी गरिहाल्छ नि, कुट्ने भए कुटिहाल्छ, मार्ने भए मारिहाल्छ, पछार्ने भए पछारिहाल्छ। त्यो केही गर्न नसक्ने भएकोले गाली गरेको त्यति, त्यसैले म त्यति त्योसँग चाहिँ त्यति मेरो मतलब हुँदैन। तर अवस्था चाहिँ यसरी पछिल्लो टाइममा राजनीतिक दलहरूले नै यस्तो स्थिति सिर्जना बनाइदिया हुन् कि यसले अन्ततः कक्षा कोठामा गएर शिक्षकले देखाउने पर्फर्मेन्समै यसले असर पार्छ जस्तो लाग्छ मलाई। किनभने त्यो राजनीतिक सोच, प्रतिशोध, आग्रह, पूर्वाग्रह त त्यो कक्षा कोठाभित्र नै छिर्छ होला नि त होइन।
छिर्छ छिर्छ।
कुनै पनि शिक्षकलाई त्यही राजनैतिक सोच प्रतिशोधको आधारमा सरुवा गर्यो, त्यसैको आधारमा कसैको खाइपाएको सेवा सुविधा कटाइदियो भने त्यसले कक्षा कोठामा छिरेर देखाउने पर्फर्मेन्समा अवश्य फरक पार्छ। तर हाम्रो देशको राजनैतिक कर्मीहरू, नीति नियममा बस्नेहरूले यति गम्भीर सोच्दैनन् उनीहरूले।
यो कहिलेसम्म रहला कुबेर सर, यो परिपाटी के?
म चाहिँ के भन्छु भने यो हाम्रो देशको पोलिटिकल पार्टीका नेताहरूले एउटा त पोलिटिक्स गर्नै जानेनन् भन्छु कि। शिक्षक, कर्मचारी, सेना, प्रहरी सबैलाई चाहिँ सँगै लगेर यिनीहरूको पोलिटिक्स कति सुरक्षित छ भनेको। यिनीहरू असुरक्षित भएकै सबैलाई लगेर हो। राजनीति गर्ने गर्नेले पो राजनीति गर्ने त। शिक्षकलाई पनि सङ्घ सङ्गठनको उनीहरूको आफ्नो पार्टीगत बनाइदिएछ, कर्मचारीलाई पनि पार्टीगत बनाइदिएछ, पुलिसलाई पनि पार्टीगत बनाइदिएछ, सेनालाई पनि पार्टीगत बनाइदिएछ। अनि सबैलाई लगेर यिनीहरू कहिलेसम्म शासन गर्छन्? र भोलि शिक्षकदेखि कोही निक्लेला, यिनीहरूलाई आफैलाई चाहिँ तपाईँको घाटा छ।
घाटा
कर्मचारीदेखि पनि कोही निक्लेला, यिनीहरूलाई नै घाटा छ। सेनादेखि निक्ल्यो भने त पाकिस्तान पनि हुनसक्छ होइन यिनीहरूले।
भइहाल्छ त।
र प्रहरी तपाईँको विद्रोह झन्नै झन्नै परपरार हुन पनि खोजेको थियो होइन। त्यसले गर्दाखेरि यो उनीहरूले यो राज्य व्यवस्थापन गर्नै जानेनन् के। हामीलाई विशुद्ध पेसाधारी बनाउनु पर्थ्यो यिनीहरूले। यिनीहरूले जबरजस्त आफ्ना आफ्ना पार्टीका सङ्गठन बनाए, शिक्षकहरूलाई त्यहाँ चाहिँ नि तिमीले यो पाउँछौ, काङ्ग्रेसमा सङ्घमा आऊ, सङ्गठनमा आऊ, यो एन्टोमा आऊ, एन्टोमा आऊ, यो यो पाउँछौ। अनि त्यसले गर्दाखेरि एउटा उनीहरूको पोलिटिक्स असुरक्षित भयो, दोस्रो राज्यका यन्त्रहरू कमजोर भए। त्यसैले त they are failure politician के, यिनीहरू सफलै छैनन्, राज्य सफल बनाउन सकेनन्, किनभने उनीहरूले पोलिटिक्स गर्नै जानेनन्। अब फेरि नयाँ भनिने आएका छन् नि उनीहरू, यो सपार्न आए जस्तो लाग्दैन मलाई। ए यिनीहरूका मात्रै हुने, यो नहुने भनिदिउँ भनेर आएका हुन्।
कानै चिरेका, कान चिरेका,
यिनीहरूले पनि सुरु गरिसके, यी पनि कान चिरेकै हुने होला।
छाँटकाँट राम्रो देखिएन।
बेढङ्ग त देखिसक्यो त होइन। उनीहरूका शिक्षाप्रति हेर्ने दृष्टिकोण, राज्य व्यवस्थापनप्रति हेर्ने दृष्टिकोण, उनीहरूले आफूलाई लागेका कुराहरूको सफाइ पेस गर्ने तरिका, तौर तरिका हेर्दा त फेरि बेढङ्ग त सुरु भयो।
सुरु भयो
त्यसैले अब कहिलेसम्म भन्ने कुरा पनि यो चाहिँ यो एउटा कुनै बिन्दुमा गएर चाहिँ एउटा डिजास्टर भएपछि अनि चाहिँ चेन्ज सुरु हुन्छ कि, यो काहीँ डिजास्टरस इभेन्टमा पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यो त हुन्छ, त्यो त हुन्छ।
र त्यतिखेर चाहिँ चेत्छन्
1903 सालमा सुरु गरेको राजशासन 7 सालमा त डिजास्टर भयो त, समय 104 वर्ष लाग्यो।
हो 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 हो
पञ्चायत शासनमा त 17 सालमा सुरु गरेर 46 सालमा चिलिम भयो नि त।
हो
यसको पनि डिजास्टर त आउँछ, कुनै दिन त आउँछ।
हो
तर अब हामी त्यो भविष्यवाणी गर्ने लेभलको हामी दुईजनै
तर नि,
हो
परेनौँ।
तर हेर्नु न, तर व्यवस्था त परिवर्तन भए होइन, अवस्था भएन भन्छन् नि। अब अर्को कुरा, ल व्यवस्था र अवस्थाको कुरा आयो, नेता पनि उही त हो। हिजो राजाको शासन हुँदा पनि लगभग अहिले भएका शीर्ष नेतृत्वहरू नै होइन र भने क्या। भोलि इनकेस मानौ भरे भोलि नै अर्को व्यवस्था आउला रे, फेरि नेपालको राजनीति घुम्ने त यी अहिलेका जो जो जल्दा बल्दा नेताहरूकै वरिपरि हो।
होइन, सूर्यबहादुर थापा पञ्चायतकालको नि प्रधानमन्त्री, बौद्ध आएपछि नि प्रधानमन्त्री, लोकेन्द्र बहादुर चन्द पनि पञ्चायतकालको।
हो त। अनि
अब त्यही तिनीहरूकै शासन नमन परेर ढालेको, तिनीहरू प्रधानमन्त्री भए।
हो, अनि फरक कहाँनिर आयो भन्ने हो क्या।
त्यसैले त्यो एकदम त्यो नयाँ
त्यही भएर व्यवस्था परिवर्तन भए पनि खै म त त्यस्तो होला जस्तो लाग्दैन।
परिवर्तन व्यवस्थाको होइन कि नेपालमा खाँचो, नेपालमा खाँचो भनेको चेतनाको हो।
मानसिकताको।
मानसिकता र चेतना परिवर्तन नभएसम्म यस्तो व्यवस्था 10वटा 10 वर्षैपछि फेरे पनि केही हुनेवाला छैन यहाँ, केही हुँदै हुँदैन। हाम्रो चेतना र हाम्रो विवेकमै परिवर्तन आउनु जरुरी छ होइन। हामीले चाहिँ खालि काङ्ग्रेसले काङ्ग्रेसको आँखाबाट मात्रै चेतना भर्ने, एमाले एमालेकोबाट, माओवादीले माओवादीकोबाट, एउटा ढुङ्गा छ, त्यो ढुङ्गालाई त्यो ढुङ्गा हो भन्नलाई तिनवटा पार्टीले तिनवटा दृष्टिकोण राख्छ क्या, एउटै दृष्टिकोण राख्नु नि त त्यो ढुङ्गा हो भनेर होइन। त्यो खालको परिवेश भएको हुनाले गर्दा त्यस्तो भएको, त्यसले चेतनाको पो परिवर्तन खाँचो छ यहाँ त नेपालमा त।
एउटा अस्ति एकजना मेरो अतिथिले मेरो दिमाग अलिकति चेन्ज गरिदिनु भयो कि, कसरी भन्दा यहीँ बसेको थियौँ क्या। सुरुमा मैले के भनेको थिएँ भने देश त अब धेरै खाले देखियो, यो अहिलेको ठ्याक्कै व्यवस्थाभन्दा बरु प्रत्यक्ष निर्वाचित कार्यकारी आयो भने चाहिँ केही हुन्छ भन्ने पक्षमा थिएँ म।
मेरो एक अतिथिले के भन्नुभयो भने त्यो कुरा साह्रै राम्रो हो, तर हामी नेपाली जनताहरूको चेतना स्तरले त्यो पनि अहिले चाहिँ हामी थामिसक्दैनौँ भन्नुभयो क्या। के रहेछ भन्नुभयो भने हाम्रो चेतना स्तर त्यो छान्ने लेभलको पुगेको छैनौँ। कसैले अहिले जस्तै अब फ्लेक्सिबल छ नि त हाम्रा मानसिक अवस्था भनौँ न, कसैले नाटकै गर्यो भने पनि त्यो नाटक गरेको मात्रै हो भनेर बुझ्न सक्ने हाम्रो क्षमता छैन। मानौ कसैले नाटकै गरेर अर्कै मानव हरेक गरेर आयो, उसलाई प्रत्यक्ष निर्वाचित कार्यकारी बनायो, उसलाई त 5 वर्षलाई मानौ 5 वर्ष चाहिँ जे गर्न नि दियौँ नि त, अनि त्यो मान्छे चाहिँ लेन्डुप दोर्जे भएर आयो भने के हुन्छ भन्नुभयो क्या। अनि यसो हेर्छु सामाजिक सञ्जालदेखि लिएर हाम्रो गाउँ समाज हेर्छु होइन, हाम्रो टिका टिप्पणी हेर्छु, हाम्रो नेगेटिभिटी हेर्छु होइन, ओहो त्यो एङ्गलबाट त मैले हेरेकै रहेनछु जस्तो लाग्यो क्या। त्यो भएकोले म पनि कहाँनिर पुगेँ भने हाम्रो चेतना स्तर त कहाँ निकै तल रहेछ भन्ने बुझेँ क्या मैले चाहिँ, अध्ययन गर्न बाध्य बनाएँ क्या त्यसपछि चाहिँ। हजुरले भन्नुभएको कुरामा मेरो सहमत भन्न खोजेको
अनि तपाईँको नि फेसबुक हेर्नुपर्छ, सबैले चलाउने नेपाली फेसबुक र ट्विटर हो।
हो।
फेसबुकमा लगभग 90% फेक र अब भ्रमपूर्ण सामग्री पोस्ट भएका हुन्छन्, तर नेपालका 90% मान्छेले त्यसलाई सही मानिरहेको हुन्छ कि।
हो हो
भनेपछि हामीसँग त चेतनाकै खाँचो रहेछ, अरू किन खाँचो हुन्थ्यो र?
हो हो
होइन, त्यो अलिकति फोटो एडिट गरेको, अलिकति भिडियो एडिट गरेको, अलिकति एआई जेनेरेटेड गरेको फोटो भिडियो पनि चिन्न नसक्ने मान्छेहरूलाई प्रत्यक्ष कार्यकारी अथवा यो फल्ना व्यवस्था भनेर हुँदैन के, त्यो झन् डामाडोलमा जान्छ त्यो।
उसले वकालत गरिरहन्छ अझ।
उसले त सक्दै सक्दैन, किन हाम्रो चेतना त्यो लेभलमा पुगेकै छैन कि। त्यसैले पहिला के गर्नु पर्यो भने चेतनाको परिवर्तन गर्नु पर्यो। त्यसको लागि त शिक्षा हो अल्टिमेट।
अनावश्यक नेगेटिभिटी बढ्या हो, हुन त हो अलिकति नेगेटिभिटी अब जति हुनुपर्ने नभए पछाडि अलि डिप्रेस जस्तो चाहिँ हो, तर आवश्यकताभन्दा बढी भएको हो। हजुरलाई कस्तो लाग्छ?
यो
बढी नकारात्मकताको व्यापारी भयो कि भन्ने क्या?
व्यापारै नकारात्मक व्यापार चलिरहेछ कि। अनि हजुरले भने हामी बहस चाहिँ फेरि
शिक्षाको
शिक्षाको पोलिटिकल्ली पनि गइसक्यो, तर हाम्रो लेभलबाट हेर्दा चाहिँ तपाईँको यो सबै हुनुमा नेपाली विद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा नै ध्वस्त हुनु हो कि।
होइन,
यो ध्वस्त भएकै कारणले हाम्रो हरेक चिजलाई अघि उहाँले राख्नु भने त्यो कुनै पनि चिजलाई हेर्ने दृष्टिकोण सही दृष्टिकोण नै बनाउन सकेनौँ। त्यो कहाँदेखि आउँछ त भन्दा त त्यो त विद्यालय विश्वविद्यालय शिक्षाबाट आउने हो। अनि विद्यालय विश्वविद्यालय शिक्षा चाहिँ सर्वनाश भइसकेको छ। अनि हामी चाहिँ एउटा कुनै त्यस्तो दैवी शक्ति भएको कार्यकारी राष्ट्रपति आइदियोस् र यो देशलाई स्वाट्ट राम्रो बनाइदियोस् भन्ने अपेक्षा गरिरहेछौँ, त्यो सम्भव छैन। त्यसैले बनाऊ हाम्रा स्कुल, बनाऊ हाम्रा विश्वविद्यालय र मान्छेलाई वस्तुनिष्ठ तरिकाले सोच्ने र बोल्ने बनाउनु। मान्छे चाहिँ हाहोरेमा जे पाए त्यहीलाई दृष्टिकोण बनाइरहेछ, विश्वास गरिरहेछ। के का कारणले भन्दा हामी कमजोर भएका कारणले। हाम्रो विश्वविद्यालयहरू कमजोर भए। विश्वविद्यालय कस्ता प्रोफेसर भइसके हेर्नुहोस् त, आन्दोलन गरेर एउटा आर्टिकल लेख्न नजान्ने प्रोफेसरहरू भइसक्यो भनेको विश्वविद्यालयमा। अनि त्यो देशका प्राज्ञहरू कस्ता छन् भन्नुहोस् त।
तपाईँको नि पिएचडी गरेका प्रोफेसरले लेखेको फेसबुक स्ट्याटस हेरौँ कि त्यसको लेभल नि, त्यो पिएचडी गरेको प्रोफेसरको फेसबुक स्ट्याटसको लेभल तपाईँको त्यो गाउँमा 5 कक्षा पढेर छोड्ने उहिले छोडेको मान्छे जस्तो।
अनि हेर्नु त, अनि लेभल भाषा हेरौँ, रङ्गिन भाषा छ। प्रोफेसरले लेखेको, डक्टरले लेखेको भाषा हेरौँ त लाज लाग्छ। अनि को प्राज्ञसँग हामी काम गरिरहेछौँ, कस्तो छ यहाँको जनशक्ति, कस्ता मान्छे बनाइरहेछौँ।
हामीले नि उत्पादन गर्दैछौँ नि विद्यार्थी, त्यो कहाँ खपत गर्छौँ क्या? तपाईँले अहिले हेर्दाखेरि कहाँ खपत भइरहेछ क्या? मतलब अहिले मानौ मेरो बच्चा छ नि त सानो पढ्दैछ होइन, उसले +2 गर्छ या मानौ +2 गर्यो, त्यहाँदेखि उसको बाटो कता हो कि के गर्छ उसले?
ए हजुर, ठ्याक्कै कस्तो मलाई यही बोल्न यही बारे मन थियो कि
ल पोइन्टमा आउनुभयो।
यही बारे मन थियो। तपाईँको बच्चा अघि एसीको पनि कुरा गरौँ, परीक्षा प्रणालीको कुरा गरौँ, कक्षा कोठा पठन पाठनको कुरा गरौँ, गुणस्तरको कुरा गरौँ, यो सबै के पनि नचाहिने भयो, के पनि नचाहिने भयो। किन? 12 कक्षा पढ्ने, कमर्स पढ्ने, साइन्स पढ्ने, के पढ्ने, 12 कक्षा पछाडि विदेश पठाइदिने, विदेश जाने, लहर त त्यहीँ छ। अनि परीक्षा कस्ता कस्ता हुन्छन्, हामीले अघि धेरै खुलेर कुरा गरेनौँ कि परीक्षा कस्ता कस्ता हुन्छन् भन्दा सेन्टर किन्ने परीक्षा हुन्छ, केन्द्राध्यक्ष किन्ने परीक्षा हुन्छन्, इन्भिजिलेटर किन्ने परीक्षा हुन्छन्, कापी काट्ने जाँचकी किन्ने परीक्षा हुन्छन्, अनि 3.6 कटाउने परीक्षा हुन्छन् सबै विद्यार्थीका। यो त एजुकेसन त व्यापार नै भएको छ। 3.6 कटायो, जानेको छैन, के गर्छ भन्छौँ नि, के पनि गर्दैन। यहाँदेखि अस्ट्रेलिया गएर 3.6 के गर्नु छ? अस्ट्रेलिया गएर यहाँदेखि साइन्स पढेर 3.6 लिएर गएको छ भने कफी पसलमा काम गर्ने त हो नि, के अरे ऊ त्यो मार्केटमा, पब्लिक मार्केटमा काम गर्ने त हो नि, त रिसोर्ट स्टोरमा काम गर्ने त हो नि।
स्टोरहरू
उसको कहाँनिर चाहियो? अनि त्यहीँ पढ्छ पढ्छ, अनि टोयलेट सफा गर्ने त हो नि, होइन? अनि उसको त्यो साइन्स पढाइ किन चाहियो र? अनि पछि काम गर्छ गर्छ, कुन ट्रेनिङ उसलाई राम्रो लाग्छ त्यही ट्रेनिङतिर जाँदो रहेछ, त्यहीँ उसले पेसा गर्छ, पिआर गर्छ, त्यतै बस्छ, हाहा हो गर्छ, यसो चाहिँ नि अलिअलि चाहिँ नि आइफोन साइफोन लिएर आउँछ, नेपालमा फोटोसोटो खिच्छ, लिएर जान्छ। त्यसको बाबुआमाको यहाँ बिजोग हुने हो, कोही कोहीले बाबुआमा पनि लिएर जाला, के पनि काम लाग्दैन यो, केही पनि काम लाग्दैन।
अहिलेको शिक्षा नीतिले।
तपाईँ यो विदेशमा, युरोपमा राम्रो जनशक्ति गयो, अमेरिकामा राम्रो जनशक्ति गयो, अस्ट्रेलियामा राम्रो केही गएको छैन। यो 3.6 जिपिएवाला 4वाला गएका छन्। यी सेटिङमा 3.6 काठमाडौँ भ्यालीका परीक्षा केन्द्रहरू हेरौँ न, कसरी परीक्षा चल्छ। मेरो विद्यार्थी, मेरो मनोकामनामा आएको विद्यार्थी जो 2 पनि ल्याउन सक्दैन थियो, काठमाडौँमा गएर 3.6 जिपिए ल्याउँछ +2। कसरी ल्यायो त? अनि त्यो कहाँ गयो? त्यो अस्ट्रेलिया गइसक्यो, अमेरिका गइसक्यो, युरोप। के गर्छ त्यहाँ काम? रेस्टुरेन्टमा काम गर्छ, गार्डनमा काम।
गार्डनमा काम गर्छ,
+2 साइन्स सकेको विद्यार्थी रेस्टुरेन्टमा गार्डनमा गएर काम गरेको छ। अनि के को यहाँ के कुरा गर्ने, यो बर्बाद भइसकेको छ भनेको।
त्यो नासामै गरेको हुँदा राम्रै हुन्थ्यो है।
त्यही त नासा राम्रै हुन्थ्यो नि। साइन्स पढेको छ र त्यहाँ त्यसको साइन्स काम लागेको छ र बर्बाद छ हाम्रो मान्छेले। त्यहाँ एक्का दुक्का दुई चारजना मान्छे अलिकति धनी बाबुका छोराछोरी छन्, त्यहाँका युनिभर्सिटी पनि पढेका छन् भने, लगानी गरेर पढेका छन् भने ठिकै, केहीले ठिकै गरिरहेछन्। अधिकांश 75%ले त त्यहाँ गएर रेस्टुरेन्टमा कामै गर्ने हो, शौचालय गएर पुछ्न नै हो, बाटोघाटो सफा गर्ने नै हो, फुल काट्ने नै हो। तिनको यहाँको साइन्स केही पनि काम लागेको छैन। मैले त हेरेर आइरहेको छु, देखेँ नि त यिनका साइन्स खतम छ हेर्नुहोस्। त्यसैले यसलाई धेरै पढाउनु पर्दैन, त्यहीँ जाने हो भने
अहिलेकै शिक्षाको के भन्छ, शिक्षा नीतिको अवस्थामा, मतलब के भन्ने अहिलेको व्यवस्थामा अब सर के गर्दा ठिक हुन्छ त्यसो भए?
हो त हो।
तपाईँले दिनुपर्ने सुझाव चाहिँ जस्तो अघि भने जस्तै बाह्र पढेर पनि आखिर त्यही त रहेछ भन्ने जस्तो नहुनलाई चाहिँ यहीँ राख्नलाई जनशक्ति होइन, जस्तो मेरो अघि मैले भने जस्तै मेरो बच्चा +2 पढिसके पछाडि यो गर्छ है भन्ने बनाउनलाई चाहिँ के गर्नु पऱ्यो क्या?
अब अन्त्यमा गएर सबै ठोकिने राज्यमा नै हो हुन चाहिँ होइन, किनभने राज्य अभिभावक हो र अभिभावकले त्यो जिम्मेवारी लिनुपर्छ। राज्यले यो नीति बनाउनु पर्यो कि यो देशमा पढिरहेको जनशक्तिलाई म यो काम दिन्छु भनेर तपाईँको त्यो नीति बनाउनु पर्यो। पहिला चाहिँ साइन्स पढ्नेहरूलाई म यो काम दिन्छु, म्यानेजमेन्ट पढ्नेलाई यो काम दिन्छु र यति मात्रै काम दिन सक्छु भनेर पहिला नीति बनाउनु पर्यो। तर हाम्रो नेताहरू त्यो सक्दैनन् कि साइन्स पढ्नेलाई म वर्षको 50,000 मात्रै जागिर दिन्छु भनेर कोही नेताले बोल्दैन, उसले भोलि भोट पाउँदैन, किनभने जनशक्ति त 50भन्दा बढी छ नि त। तर त्यो खालको नीति एउटा आवश्यकता छ। अनि दोस्रो कुरो, हामी नेपालीहरूको यो असन्तुष्टिको सिमाना यसलाई कायम गर्नु पऱ्यो क्या, ठ्याक्क यहाँ पुगेपछि सन्तुष्टि हुने भनेर। हामी नेपालीहरू यति असन्तुष्टि छौँ नि, म साथीभाइहरूसँग नै यसो हेर्छु है, हातमा 2.5 लाखको फोन बोक्या छ, त्यो 1.5 लाखको फोन बोक्या छ, त्यसले असन्तुष्टिको बाहेक केही कुरा गर्दै गर्दैन। त्यो 1.5 लाख र 2.5 लाखको फोन चाहिँ नि अमेरिकामा बस्नेले कुहिरेले नि बोक्नु सक्दैन कि। हिजो अस्ति हाम्रो सम्मेलन थियो पोखरामा, 3जना विदेशीहरूसँग मैले फोटो खिचेँ, मेरोबाट पनि खिचेँ उनीहरूकोबाट, तर उनीहरू कसैले आइफोन बोकेको थिएन कि, सामान्य फोन के, ज्यादै सामान्य फोनबाट उनीहरूले नि मसँग सेल्फी खिचेँ, मैले नि खिचेँ। हामी नेपालीहरू हातमा आइफोन बोकेर असन्तुष्टिको कुरा गरेका छौँ भने चाहिँ हाम्रो असन्तुष्टिको सिमाना लिमिट गर्नु पऱ्यो है। यति भएपछि हामी सन्तुष्टि मान्नुपर्छ है भनेर, देशको लागि हामी काम गरिरहेका छौँ भनेर कि। अनि हामी चाहिँ यो सामाजिक सञ्जालको कारणले गर्दा यो असन्तुष्टिको सिमाना हाम्रो अपार भयो कि, अपार भयो, पाइ नसक्नु, एलन मस्क नै कल्पना गरिहाल्ने कि आफूलाई। अनि त्यसो भएपछि चाहिँ देश बन्दैन। त्यसैले गर्दा सरकारले एउटा तपाईँको जनशक्ति उत्पादनको एउटा नीति बनाउनु पर्यो, त्यसलाई रोजगारी दिने एउटा ग्यारेन्टीको एउटा नीति बनाउनु पर्यो, र हामी जनताहरू चाहिँ त्यो नीतिमा रहेर मैले साइन्स पढेको छु, मैले 12 कक्षा पास गरेँ भने सरकारले मलाई मासिक 35,000को जागिर दिन्छ भन्ने परिस्थिति भने म त्यो 35,000को जागिर खाएर सन्तुष्ट भएर बस्ने बन्नु पर्यो। तर म बन्दिनँ कि हामी नेपालीहरू त्यो बन्दैनौँ। कहाँ हुन्छ, म विदेश जाने हो, महिनाको म 5 लाख कमाउने हो, म तुरुन्तै म कहाँ कार चढिहाल्नुपर्छ, मलाई त कार चढेर अफिस जाने घरमा आउने नगरिकन त म हुँदै हुँदैन नि भन्ने खालको त्यो असन्तुष्टिको लेभल छ, त्यो चाहिँ सबैभन्दा घातक हो। त्यस्तो लेभल बढेको नि त्यो खालको मेरै आफ्नै अनुभव छ, त्यो धेर भएको छ, 20 वर्ष जति भयो। जस्तो हाम्रो पालामा सरहरू मभन्दा त अब 5-6 वर्ष अगाडिको उहाँहरू कलेज पढिसक्नुभएको होइन, उहाँहरू म अलिक पछि पढेको। म धनकुटा पढ्दाखेरि खुट्टाले हिँडेर 3 दिन खुट्टाले हिँडेर धनकुटा क्याम्पसमा ब्याचलर पढ्न गएको मान्छे। अहिले म त्यही बाटोबाट म मेरो थत्रेभानी भटभटे चलाएर घरसम्मै आइपुग्छु, खाँदबारीसम्मै पिच रोड, कहीँ माटो टेक्नु पर्दैन। अनि म किन असन्तुष्टि हुने? मैले त्यही बाटो 20 वर्ष अगाडि चामल बोकेर हिँडेको त क्याम्पस पढ्नलाई, अहिले त्यही बाटो चाहिँ म भटभटेमा हिँडिरहेको छु त पिच रोड, कहीँ माटो टेक्नु पर्दैन। अनि म चाहिँ असन्तुष्टिको कुरा गरेर झर्ने भनेपछि यो असन्तुष्टिको लेभल कहिलेदेखि बढ्यो भन्दा मलाई लाग्छ यो 60को दशकपछि नेपालमा असन्तुष्टिको लेभल बढ्यो। यो लेभल चाहिँ अब विभिन्न राजनैतिक परिघटनाहरूले पनि त्यहाँ पुर्यायो, अनि यो सामाजिक सञ्जालले पनि मान्छेलाई त्यहाँ पुर्यायो। सामाजिक सञ्जालले त 99% मान्छेले नेगेटिभिटी बाहेक केही सिकाउँदैन। यो कारणले गर्दाखेरि हामी चाहिँ त्यो हाम्रो अहिलेका बच्चाहरू, पढिरहेका बच्चाहरूलाई भविष्यमा के बन्ने, कसरी देशमा बस्ने, कसरी व्यवहार सेटल गर्ने, आफ्नो परिवार कसरी सेटल गर्ने, आफू कसरी सेटल हुने भन्ने कुरा सोच्ने मौकै दिएन कि है। त्यसै मैले अघि भने नि, नेपालमा यो प्रजातन्त्र, मानव अधिकार, निःशुल्क शिक्षा चाहिँ नेपालले थाम्न नसक्ने भार हो कि यो, यही कारणले यसरी भएको। र अब हामी हरेस खाने त कुरा आउँदैन, कि त अब हामी गइहाल्नु पऱ्यो, भिर फलानिहाल्नु पऱ्यो, होइन भने योसँग हामीले सङ्घर्ष गर्नुको विकल्प छैन। यो सङ्घर्ष चाहिँ कहाँ गर्ने भने यो शिक्षामा यो सङ्घर्ष गर्ने चाहिँ है, शिक्षामा सङ्घर्ष गर्ने हो। शिक्षाबाट यी सबै विवेकको, चेतनाको परिवर्तन हुन्छ। हामीले राम्रो शिक्षा दिन सक्यौँ भने त्यो विद्यार्थी 12 कक्षा साइन्स पढेर पास गरेको विद्यार्थी नेपालमा 25,000को जागिर पायो भने ऊ सन्तुष्टि भएर बस्ने वातावरण बन्छ नि त। तर हामीले यस्तो शिक्षा दियौँ कि दिँदा दिँदै पढाउँदा पढाउँदै 12 कक्षाको फाइनल एक्जाम आउनुभन्दा अगाडि नै ए नानी तिमी कुन देश जान्छौ अरे, जापान चाहिँ अहिले राम्रो भन्दैन, हेर नानी अस्ट्रेलिया अलिक ठिक ठिकै छ, बरु क्यानाडा चाहिँ पल गर अलिकति बढी पैसा चाहिँ लाग्छ भनेर क्लासमै भनिरहेको हुन्छ कि मास्टरहरूले, होइन, त्यसरी भनिरहेको हुन्छन्,
केही विद्यालयले जापानी भाषा पढाउन थालिसके।
थालिसकेछन्।
थालिसके।
भनेपछि यो खालको त्यसैले शिक्षाले गर्दा त्यो ठाउँ पनि शिक्षाले अलिकति बढी कन्ट्रोल हुनु पऱ्यो कि। शिक्षा व्यापारीको हातमा छ, यो व्यापारीको हातबाट खोज्नु पऱ्यो र राज्यले आफ्नो नियन्त्रणमा लिनु पऱ्यो, अनि मात्रै त्यो सम्भव छ। होइन भने यो लेभल त बढिरहन्छ नि।
हामीले पटक पटक भने त्यही हो, हामीले पटक पटक भनेको व्यापारीकरण गर्न नदेऊ न शिक्षालाई भनेको। के हुन्छ यसको परिणाम भन्दा त राज्य कोल्याप्स हुने हो। यदि तपाईँको व्यापारीकरणमा यदि स्टप गर्न राज्यले सकेन भने कोल्याप्स हुने हो। कोल्याप्सको बाटोमा त हामी जाँदैछौँ नि त। यो कहिले कसरी बुझाउने कि कहिले बुझ्ने कि दुई चार पैसा छैन यसो प्राइभेटका साथीहरूले 2-4 हजार रुपियाँ 2-4 लाख चुनावी खर्च दियो भनेर उनीहरू मैत्री छैन ऐन ल्याएर त्यसरी विद्यालय सञ्चालन गर्ने कुरै होइन। वास्तवमा सार्वजनिक शिक्षा निःशुल्कै गर्नुपर्छ, फ्री नै गर्नुपर्छ, तर व्यवस्थित रूपमा। कि
त्यो निःशुल्क फ्री नै नभए पनि त्यो राज्यको नियन्त्रणमा हुनुपर्छ कि। नेपालको शिक्षा राज्यको नियन्त्रणमा छैन।
अब एउटा विषय चाहिँ छुनै पर्ला, त्यस पछाडि 2 घन्टा हुन लाग्यो के अरे होइन। पान भने के हो?
अब यसको बारेमा अब उहाँले अघि भने नेता हो भनिहाल्नुभयो कि म अलिक बोल्नु पर्छ, उहाँले धेरै बोल्नुहुन्छ यसको बारेमा चाहिँ होइन।
नेतै भनौँ।
हजुर।
यो पान भनेको नि यस्तै पीडाबाट जन्मेको एउटा संस्था हो। सार्वजनिक शिक्षाको यति बेहाल भयो, सार्वजनिक शिक्षा यति बेढङ्गले सरकारले चलाइदियो, यसलाई अलिकति व्यवस्थित गरौँ, यसलाई अलिकति राम्ररी चलाउँ भनेर पोजिटिभ थिङ्किङ भएका एउटा त्यस्तो किसिमको सोच भएका हेडमास्टरहरूको सोचाइबाट जन्मिएको एउटा संस्था हो। यसले के गर्यो भने यी सरकारले अहिलेसम्म नदेखेका, नभोगेका, नगरेका फ्याक्टरहरूमा बसेर काम गरेर नेपालको सार्वजनिक शिक्षालाई माथि उठाउनुपर्छ भन्ने एउटा एकदम नितान्त पोजिटिभ थिङ्किङबाट जन्मिएको संस्था हो होइन, प्रिन्सिपल एसोसिएसन अफ नेपाल पान। यसले सार्वजनिक शिक्षाका हेड टिचरहरूको सबलीकरण गर्ने काम गर्दछ। यसले योभन्दा अर्को त केही कामै गर्दैन। र अघि कुबेर सरले भनिसक्नु भएको छ कि हेड टिचरको भूमिका एउटा स्कुलको उन्नतिको लागि कति महत्त्वपूर्ण छ भनेर अघि उहाँले व्याख्या गर्नुभयो।
र हामीले त्यो पनि देखिरहेको छौँ, तपाईँले पनि देखिरहनु भएको छ। जुन विद्यालयको हेडमास्टर बढी सबलीकृत भएको छ, बढी ऊ एक्टिभ भएको छ, त्यो विद्यालयले दिने शिक्षा, त्यो विद्यालयको गुणस्तर राम्रो छ। त्यसैले अब यो देशभरका सबै प्रधानाध्यापकहरूलाई एउटा छातामुनि राखेर उनीहरूको सबलीकरणमा, उनीहरूलाई के कुरामा कुन ठाउँमा चाहिँ कुन सहयोग पुर्याउनु पर्छ, त्यो सहयोग पुर्याउनुको लागि एउटा गोलबद्ध भएर, एकाताबद्ध भएर लाग्नको लागि एउटा स्थापना भएको एक वर्ष मात्रै हुँदै गरेको एउटा संस्था हो पान भनेको चाहिँ। यो चाहिँ नितान्त गैर राजनैतिक। अघि तपाईँले शिक्षक सङ्घ सङ्गठनहरू चाहिँ राजनीतिमा आबद्ध बढी भयो, यो यसले के गर्छ भनेर सोच्नुभयो नि, त्यसको उत्तर चाहिँ यो हो क्या। यो नितान्त गैर राजनैतिक, खालि त्यहाँ हेडमास्टर हुनु पर्यो, हेडमास्टर पोजिटिभ थिङ्किङबाट विद्यालयलाई सबलीकरण गर्नको लागि लाग्नु पर्यो, त्यसलाई सहयोग गर्ने एउटा संस्था हो। नितान्त एकदम यो एपोलिटिकल हो क्या, गैर राजनीतिक हो। नेपाल सरकारसँग, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, विभिन्न शिक्षा सम्बन्ध एजेन्सीहरूसँग सहकार्य गरेर हेड टिचरहरूलाई ट्रेनिङ दिने, हेड टिचरहरूलाई सामग्री प्रदान गर्ने, हेड टिचरहरूलाई अहिलेको आधुनिक परिवेश अनुसारको विद्यालय सञ्चालनको विधि विधानहरूमा उसलाई बढी प्रमोट गर्ने, यति नै उद्देश्य राखेको यो संस्था हो।
हुन्छ, लामो कुराकानी भयो, अब टुङ्ग्याउँ कि क्या आजलाई चाहिँ?
हस्,
टुङ्ग्याउँ। म एउटा कुरा लास्टमा के राख्छु भने नि, यो शिक्षा सम्बन्धै हाम्रो पोडकास्ट भयो होइन। मैले के देखाएको छु भने 2 वर्ष भयो मैले हेडमास्टर भएको, सर भएको त अब 10 नाग्यो, 8 वर्ष नाग्यो।
8 वर्ष
उहाँको अनुभव त व्यापकै छ होइन। मेरो अनुभवमा चाहिँ के रहेछ भने यो शिक्षा सुधार, हेडमास्टरले शिक्षा सुधार गर्नु भनेको चाहिँ विश्वयुद्ध लड्नु जस्तो रहेछ। जस्तो विश्वयुद्धमा चाहिँ के हुँदो रहेछ भने जापानले एउटा देशमासँग मात्रै लडाइँ गरेन क्या, जापानले चिनसँग नै लडाइँ गर्यो, जापानले चाहिँ अमेरिकासँग लडाइँ गर्यो, फ्रान्ससँग गर्यो, बेलायतसँग गर्यो, सारासँग लडाइँ गरे जस्तै एउटा हेडमास्टरले चाहिँ सारासँग लडाइँ गर्नुपर्ने रहेछ र जसले त्यो लडाइँ जित्छ अनि मात्रै स्कुल सुधार हुने रहेछ।
जर्मनसँग
पहिलो लडाइँ त राजनीतिसँग, राजनीति खत्तम छ कि कुरा गरिसक्यो। त्यसपछि आर्थिक छ, पैसा पटक्कै नै छैन, पैसा बगैर स्कुल सुधार हुँदै हुँदैन। आर्थिकसँगको लडाइँ छ, सामाजिक परिवेशसँग लडाइँ छ, जातीयताको लडाइँ छ, भाषिकको लडाइँ छ, त्यसपछि स्थानीयताको लडाइँ छ, अनि बाल मनोविज्ञानसँगको लडाइँ छ।
स्थानीयताको छ, भूगोल होइन।
यी सबै कुराहरूसँग लडाइँ गर्न सक्ने वरियर योद्धा छनौट भयो भने र छनौट हुन सक्यो भने सार्वजनिक शिक्षा सुधारको लागि चाहिँ सरकारी लेभलबाट जति भयो त्योभन्दा धेरै गुणा त्यही लेभलबाट सम्भव छ भन्ने चाहिँ मलाई त्यो मेरो चाहिँ एउटा अनुभव हो।
हो हो हो।
त्यस्तो एउटा योद्धा चाहिँ उहाँ हो, लडिरहनु भएको छ।
ताली बजाउनुहोस् उनीहरूलाई।
ल, thank you.
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।